उपाध्यायको भोटर लिस्टमा नाम नभएको भन्ने कुरा, त्यो कुरा चाहिँ सही हो। तर चाहिँ सङ्गठनात्मक हिसाब किताबले अलिकति भन्ने कुरा चाहिँ अलि त्यो चाहिँ मिलेन कि भन्ने मैले माफ गरिस् होला, मैले अघि पनि भने, त्यो चाहिँ म भन्न चाहन्छु र करेक्सन पनि गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अब रह्यो कुरा सङ्गठनात्मक र कार्यकर्ताको चाहिँ नि एउटा जुन एउटा चलखेल गराउने कुरा हो, उहाँका कुरालाई साँच्चै सम्झिनु पर्दाखेरि उहाँले जसरी मकै भुट्दाखेरि राम्रो गरी भुटेर चाहिँ भुट्यो भने फुल भटट्ट उठ्छ, नराम्रो गरी भुट्यो भने ठेट्ना हुन्छ। त्यसै गरी उहाँले चाहिँ वास्तवमा राम्रोसँगले चाहिँ चलायमान ढङ्गले चाहिँ चलाउन चाहनुहुन्थ्यो कार्यकर्तालाई, जसका कारणले गर्दा कार्यकर्ता चाहिँ नि स्वस्फूर्त होस्, जसका कारणले गर्दाखेरि कार्यकर्ता चाहिँ नि सो विवेकले अगाडि बढोस् भन्ने कुराहरू चाहिँ उहाँबाट हामीले चाहिँ सिक्नुपर्ने पाठ थियो र त्यसै गरी पनि हामीले सिकेर चाहिँ नि आएको अवस्था छ। त्यस्तै जस्तो अब उहाँको हिसाब किताबमा मैले कुरा गर्नु पर्दाखेरि अर्को पनि म कुरा के गर्छु भन्दाखेरि उहाँ रमाइलो भएको कारणले गर्दा उहाँको अगाडि बसेर जुन किसिमले मिठो गरेर मुसुक्क हाँसेर जुन किसिमले बोल्नुहुन्थ्यो, त्यो बोलाइले र उहाँको लुक लाइकले गर्दा पनि कार्यकर्तालाई नेपाली कङ्ग्रेसमा लागौँ लागौँ भन्ने किसिमको चाहिँ नि एक किसिमको चाहिँ नि ऊर्जा उत्पन्न हुन्थ्यो। र त्यस्तै उहाँको म अर्को कुरा के भन्छु भनेदेखि उहाँले जुन बेला चाहिँ नि कार्यकर्ताहरूलाई चाहिँ नि लुक लाइक गर्नुहुन्थ्यो, त्यतिखेर चाहिँ जुन उहाँको सादगी प्रस्तुत हुन्थ्यो त्यो कुरा हामीले पाठ पढ्नुपर्ने कुरा अहिलेका हामी साथीभाइहरूले छ। जस्तो अहिले हामी सिम्प्लिसिटी भएर हिँड्दाखेरि, यानि कि सिम्पल भएर हिँड्दाखेरि, यानि कि साधारण भएर हिँड्दाखेरि अहिलेका हाम्रा 22औँ शताब्दीमा फड्को मार्दै गरेका जनमानसले हामीलाई यो मुले गरिब हो, यो मुले लुगै लाउनु सक्दैन, यो मुले चाहिँ नि यस्तो हो भन्ने कुराको एउटा चाहिँ नि थट हुन्छ, सोच हुन्छ। सरी, त्यो कहिल्यै पनि नगरौँ। हेर्नुहोस्, तुलसी आँगनमा भए पनि त्यो सधैँ पवित्र हुन्छ, साधारण मान्छेको पनि विचार उच्च हुन्छ। त्यसकारणले हामीले जसरी हाम्रा सन्तहरूले सादगी जीवनमा हिँड्नुहुन्थ्यो, सादगी पोसाकमा हिँड्नुहुन्थ्यो, हामीले पनि त्यसरी हिँडिदिँदाखेरि बडो बेटर हुन्छ नेपाली काँग्रेस बिपीका अनुयायीहरूले भन्ने मलाई लाग्छ। र म त यो कुराको प्रमिस गर्छु, तपाईँहरूले देख्नु पनि होला, म मधेसमा जान्छु, म मधेसको हिसाब किताबले चाहिँ लुगा लगाएर हिँड्छु, पहाडमा जान्छु, म पहाडै हिसाब किताबले लुगा लगाएर हिँड्छु, म जस्तो छ त्यस्तै किसिमको नाटक गर्छु। किन भन्दाखेरि जब हामी सङ्गठनमा जान्छौँ, हाम्रा अग्रजहरूले चाहे त्यो निधिजीले किन नहोस्, चाहे त्यो बोध दादाले किन नहोस्, चाहे त्यो चाहिँ सरोज दादाले किन होस्, शहीद सरोज कोइरालाले किन नहोस्, चाहे त्यो चाहिँ नि के भन्छ के अरे त्यो हाम्रो हरि काकाले किन नहोस्, चाहे त्यो रामबहादुर चाहिँ नि शाह हाम्रो चाहिँ नि आदरणीय अग्रज नेता हुनुहुन्थ्यो जनकपुरमा, उहाँले किन नहोस्, सम्पूर्ण हाम्रा चाहिँ नि अग्रजहरूले चाहिँ हामीलाई त्यो सिकाउनु भएको छ। सन्त नेता भट्टराईजी र अग्रज नेताहरू बिपी कोइरालादेखि लिएर गणेशमानजीको चाहिँ नि जुन एउटा पाठले गर्दाखेरि उहाँहरूको चाहिँ जुन एउटा हामीले जुन दृश्य देख्थ्यौँ, त्यो दृश्यलाई चाहिँ हामीले के पाठ पढेका छौँ भने हामीले साधारण भएर हिँड्नुपर्छ, हामीले साधारण ढङ्गले चाहिँ सङ्गठनमा चाहिँ भूमिका खेल्नुपर्छ र उहाँहरूले जुन किसिमको स्मार्टनेस जुन देखाएर हामीलाई एउटा किसिमको सरलता जुन प्रस्तुत गर्नुभएको त्यो हामीले सिक्न जरुर छ। त्यस कारणले गर्दाखेरि जसरी अहिले हाम्रो चाहिँ यो यसलाई फेरि पनि विषय वा प्रसङ्गको अर्को अर्थ नलिदिनु होला। जस्तो हाम्रो अहिले जुन मञ्चमा ड्यास हुनु मतलब मञ्चमा जुन बस्नुभएका अग्रजहरूले जुन किसिमको आफ्नो एउटा जुन ड्रेस चाहिँ नि प्रस्तुत गर्नुभएको छ, त्यो नै हो कृष्णप्रसाद भट्टराई जस्ता सन्त नेता र त्यहाँ चाहिँ नि हाम्रा आदरणीय चाहिँ गणेशमानजी र चाहिँ नि गिरिजाप्रसाद कोइरालाको चाहिँ र बिपीको चाहिँ ड्रेस। त्यस कारणले गर्दाखेरि यो हामीले यो किसिमको चाहिँ नि ड्रेसलाई पनि अनुसरण गर्न चाहिँ नि आवश्यकता छ। साथै अग्रजहरूको पनि त्यस किसिमको चाहिँ नि जुन ड्रेस छ, जुन एउटा सादगी हावभाव छ, त्यसलाई चाहिँ नि हामीले अनुसरण गर्न हामी अब अगाडि बढेका बीपी कङ्ग्रेसका चाहिँ नि अनुयायीहरूले पनि चाहिँ नि गर्नु आवश्यकता छ, अनुसरण गर्नु आवश्यकता छ। कि मैले अघि पनि भने, जुन ठाउँमा हामी जसरी जान्छौँ, चाहे मधेसमा होस्, त्यसै किसिमले हामीले साधारण ढङ्गले प्रस्तुत हुनुपर्छ। गाउँमा जानुपर्छ, गाउँमा पनि त्यसै किसिमले प्रस्तुत हुनुपर्छ। साथीहरू, कस्तो छ भनेदेखि सिम्पल लिभिङ हाई थिङ्किङ। अब हामीले अहिलेको किसिमले हो, हामीले 22औं शताब्दीका कुराहरू त यहाँ ल्याउनै पर्छ, हामीले गाउँ गाउँमा पुर्याउनै पर्छ। तथापि हामीले जब हाम्रो सिम्प्लिसिटी जुन बीपी कङ्ग्रेसका अनुयायीहरूले देखाउँदैनौँ भने त्यहाँ हाम्रो सङ्गठन हुँदैन साथीहरू। त्यस कारणले हामीले सिम्पल भएर चाहिँ हामीले प्रस्तुत हुनुपर्छ भन्ने मलाई लाग्दछ। र म चाहिँ आफू जहाँ जान्छु त्यही ढङ्गले प्रस्तुत हुन्छु, मैले भनि नै हालेँ। त्यस कारणले मैले समय अलिकति बढ्ता लिए जस्तो पनि लाग्यो। उद्घोषकसँग मैले चाहिँ नि क्षमा माग्दै र चाहिँ आफ्नो प्रस्तुतिलाई चाहिँ नि यसरी चाहिँ नि प्रस्तुत गर्दै अन्तमा आदरणीय नेताहरूप्रति र जुन आफ्नो तवर र तब्काले चाहिँ जुन किसिमले चाहिँ नि सामदाम दण्डभेद लगाएर शहीद हुनुभएका शहीदहरूलाई चाहिँ नि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आदरणीय नेताप्रति नतमस्तक हुँदै यहाँहरूको चाहिँ नि सद्मार्गलाई चाहिँ नि अगाडि बढाउँछु भन्ने छातीमा हात राखेर चाहिँ नि बाचा गर्दै कसम खाँदै म चाहिँ आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय बीपी।
धन्यवाद। नेपाली काँग्रेस बीपीका केन्द्रीय सदस्य तथा नेपाल महिला सङ्घ बीपीका केन्द्रीय अध्यक्ष इन्दिरा अधिकारीज्यू। यहाँ मेरो हातमा एउटा जिम्मेवारी पत्रसहितको पत्र प्राप्त भएको छ। नेपाली काँग्रेस बीपीका साधारण सदस्य श्री हरि चापागाईज्यूलाई नेपाल तरुण दल बीपीको सङ्गठित सदस्यसहित जिम्मेवारी प्रदान हुन्छ। मैले यो प्रदान गरिदिनु हुन नेपाल तरुण दल बीपीका केन्द्रीय अध्यक्ष श्री प्रद्युम्नजङ कार्की र सभापतिज्यू, उपसभापतिज्यू लगायतलाई खाता माला लगाएर अनुरोध गर्दछु। ठिक छ, म यहाँ जिम्मेवारी पत्र मेरो हात प्राप्त भयो। म राष्ट्रियता प्रजातन्त्र समाजवाद नेपाल तरुण दल बीपी केन्द्रीय समिति मिति 2078 11/20 गते विषय मनोनयन बारेमा नेपालको प्रजातान्त्रिक आन्दोलनका महानायक, युगद्रष्टा, राजनेता, प्रजातान्त्रिक समाजवादका प्रवर्तक जननायक बीपी कोइरालाको विचारहरू जनस्तरसम्म पुर्याई देशलाई एउटा सबल, सक्षम र समृद्ध समाजको रूपमा रूपान्तरण गर्ने उद्देश्यद्वारा प्रेरित भएर स्थापित यस नेपाली काँग्रेस बीपीको भातृ सङ्गठन नेपाल तरुण दल बीपीको मिति 2078 11/19 मा बसेको केन्द्रीय कार्य समितिको बैठकको निर्णय अनुसार तपाईँ श्री हरि चापागाईलाई केन्द्रीय सदस्य पदमा मनोनयन गरिएको छ। तपाईँलाई यस पार्टीको तरुण दलको केन्द्रीय सदस्यमा मनोनयन गर्न पाउँदा हामीलाई गौरव महसुस भएको छ। विश्वास छ राष्ट्रियता, प्रजातन्त्र र समाजवादका प्रति नेपाली काँग्रेस बीपीलाई सुदृढ बनाउन र नेपाल तरुण दल बीपीको आदर्श तथा उद्देश्य प्राप्तिका लागि कर्तव्यनिष्ठ भई दृढतापूर्वक कार्य गर्नुहुनेछ एवं विधानको अधीनमा रही समाजमा दिगो प्रभाव पार्ने गरी सङ्गठनको गौरव हासिल गर्न र तोके अनुसार सम्पूर्ण कार्यहरू गर्नु गराउनुहुनेछ। साथै तपाईँको सहयोगबाट यस दलले आफ्नो उद्देश्य प्राप्तिको दिशामा समेत ठुलो फर्को मार्न सफल हुनेछ भन्ने पूर्ण विश्वासका साथ पार्टीको तरुण दलको केन्द्रीय सदस्यमा मनोनित हुनुभएकोमा हार्दिक बधाई तथा कार्यकालको पूर्ण सफलताको लागि शुभकामना। जय नेपाल। बीपी प्रद्युम्नजङ कार्की, राष्ट्रिय अध्यक्ष, नेपाल तरुण दल बीपी। धन्यवाद। हाम्रो जिम्मेवारी प्रदान भइसकेको छ नेपाल तरुण दल बीपीको। अब त्यसै गरी मन्तव्यकै क्रममा आफ्नो मन्तव्य राखिदिनु हुन नेपाली काँग्रेस बीपीका महामन्त्री श्री भक्तराज भुसारज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र सुशील भाइ। यस 12औं स्मृति सभाका सभापतिज्यू, वरिष्ठ उपसभापति गोविन्द शर्मा पौडेलज्यू, उपसभापति विष्णुप्रसाद ढकालज्यू, महामन्त्री देवेन्द्र प्रकाश पौडेलज्यू, सहमहामन्त्री जयनज्यू र केन्द्रीय सदस्यहरू, महिला नेत्री आज दुईजनाले विधि थामिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब साथीहरूले अब किसुनजीको सबै बयान गरिसक्नु भएको छ, गर्ने ठाउँ त मैले केही देखेकै छैन। आफ्नो आफ्नो कोणबाट उहाँलाई हामीले चिनेका छौँ, जानेका छौँ, बुझेका छौँ र बिहोरेका पनि थियौँ। मैले 2044 साल माघ 13 गते यो बहुदल नआउँदै किसुनजीलाई स्याङ्जाको बयरगाडी भन्ने ठाउँमा भेटेको थिएँ। त्यहाँबाट त निरन्तरता थियो। हामीले किसुनजीका गुणगानका विषयमा धेरै थाहा छ र हामीले अब साथीहरूले भनिसक्नुभयो, मैले त्यतापट्टि जान पनि चाहन्न। उहाँप्रति, उहाँका गुणप्रति चाहिँ नि एकदम हाम्रो सम्झना छ, सम्मान छ। किसुनजीले अन्तिममा गएर नेपाली काँग्रेस किन छोड्नुभयो, हामी त्यतातिर चाहिँ ध्यान दिन पनि जरुरी छ। किसुनजी जस्तो सन्त नेता, उहाँहरू फाउन्डर नेता र किसुनजीले चाहिँ म साधारण सदस्य पनि नहुने गरी नेपाली काँग्रेस परित्याग गरे किन भन्नुभएको थियो? र आज प्राय हामी यहाँ उपस्थित सबै साथीहरूले त्यो नेपाली काँग्रेस परित्याग गरेर यहाँ उपस्थित भएका छौँ। यो विषयमा हामीले खोजी गरेर त्यो किसुनजीले चाहिँ नि छोडेको बाटो के थियो, अर्थ के थियो, नेपाली काँग्रेस कहाँ चुकेको थियो, काङ्ग्रेसको चाहिँ नि समस्या के थियो। अर्को समस्या पनि हामीले फेरि एक दिन गणेश मान्जीको स्मृति दिवसमा यही कुरा चाहिँ ल्याउनु पर्ने स्थिति आउँछ। उहाँले पनि म पनि छैन है, नेपाली काँग्रेस परित्याग गरे केही होइन म अब भनेर चाहिँ नि भन्नुभएको थियो। त्यस कारणले अब यो विषयमा त नेपाली काँग्रेसले खोजी गर्दैन, तर नेपाली काँग्रेस बीपी पार्टीले अब त्यो विषयमा खोजी गरेर उहाँका चित्त नबुझेका नेपाली काँग्रेसले चाहिँ नि देश र जनताप्रति दिएका धोका के हुन् त्यसको बारेमा पत्ता लगाएर नेपाली जनतालाई हामीले बुझाउन सकियो भने नेपाली काँग्रेस बीपी पार्टीले कुनै जनतासँग भोट माग्न जान पर्दैन, जनताले भोट दिन्छौ छिटो आऊ भनेर चाहिँ हामीलाई बोलाउने दिन छिटै आउँदछ। त्यस कारणले हामीले छिटोमा भन्दा छिटो त्यो विषयमा पनि हामीले चाहिँ नि किसुनजीका धेरै नजिकका साथीहरूसँग समन्वय गरेर यी विषयमा पनि अलिकति जानकारी लिएर, धेरै केही जानकारीहरू पनि साथीहरूसँग छन् होलान्, हाम्रो नेतृत्वसँग पनि पक्कै छ, तर अझै पनि हामीले खोज खन्तर गरेर उहाँका विषयमा अनुसन्धान गरेर जनतामा चाहिँ जान जरुरी छ। म यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय बीपी।
धन्यवाद नेपाली काँग्रेस बीपीका महामन्त्री श्री भक्तराज भुसारज्यू। त्यसै गरी आफ्नो मन्तव्यकै क्रममा नेपाली काँग्रेस बीपीका महामन्त्री श्री देवेन्द्र प्रकाश पौडेलज्यूलाई अनुरोध गर्दछु।
सभाका सभापतिज्यू, नेपाली काँग्रेस बीपी पार्टीका पदाधिकारीज्यूहरू, केन्द्रीय समितिका साथीहरू र उपस्थित सम्पूर्ण साथीहरू, 12औं स्मृति दिवस हामीले ब्यानरमा पनि लेखेका छौँ, सन्त नेता। मान्छे जो कैलाई इतिहासले त्यस्तो पदवी प्राप्त हुँदैन। सन्त महायोगी सन्तहरू त जति पनि हुन सक्छन्। जीवनका प्रत्येक क्रियाकलापहरूमा भाग लिएर भेषधारी सन्त नेता होइन, जीवनको आदर्शको सन्त नेता बन्नुभएका स्वर्गीय कृष्णप्रसाद भट्टराईको यो 12औं स्मृति दिवस मनाइरहँदा र नेपाली काँग्रेस party, Nepal communist party, कई साथीहरू माओवादी पार्टी र अन्य पार्टीहरू छोडेर नेपाली काँग्रेस बीपी पार्टीमा आबद्ध भएका नाताले हामीले कृष्णप्रसाद भट्टराईको जन्मोत्सव, स्मृति सभा र उहाँका विचारको विषयमा हामीले राष्ट्रव्यापी रूपमा बहस र छलफल चलाउनु पर्ने आवश्यकता छ। त्यो आवश्यकता के का लागि हो? किसुनजी गीताको ठुलो ज्ञान राख्नुहुन्थ्यो, ज्ञानका भण्डार नै किसुनजी हुनुहुन्थ्यो। गीताको सारमा के भनिन्छ त भन्दा कर्म गर्ने, फलको आशा नगर्ने। त्यही पात्र हो नेपालको राजनीतिको नक्षत्रका रूपमा चिनिएका कृष्णप्रसाद भट्टराई, जो सङ्गठनका लागि दिनौरात जनताको दुःख समस्यामा, राष्ट्रियताको विषयमा र प्रजातान्त्रिक आचरण र व्यवहारको विषयमा सधैँ चिन्तित रहनुहुन्थ्यो। तर त्यसो गरेर सङ्गठन गर्दा उहाँ चाहिँ कहिल्यै सङ्गठनभित्र ग्रुपिजम गर्नु भएन। त्यो ग्रुपिजम नगर्नेहरूको परिणाम के हुन्छ भने जसले ग्रुपिजम गर्छ त्यो बढी सङ्गठनको समयभन्दा पनि बाहिर गएर फल्नालाई कन्भिन्स गर्ने, फल्नालाई कन्भिन्स गर्ने गर्छ। उहाँ विचारको आस्था हुनुहुन्थ्यो। नेपाली काँग्रेस बन्नुमा, नेपाली काँग्रेसको इतिहास भरिपूर्ण बन्ने कुराहरूमा कृष्णप्रसाद भट्टराईको इतिहासलाई अलगाइदियो भने नेपाली काँग्रेसको इतिहास लङ्गडो हुन्छ। किनभने यसका धेरै उदाहरणहरू छन्। उहाँ 18 वर्ष जति त नेपाली काँग्रेसको कार्यवाहक सभापति हुनुभयो, बीपी कोइराला सभापति हुनुहुन्थ्यो, भारतको निर्वासनमा बस्नु भएको थियो। कृष्णप्रसाद भट्टराई भारत गएर बस्नका लागि आग्रह गर्दा उहाँले मान्नु भएन। सुन्दरी जलमा 17 साल पछाडि सरकार अपदस्थ भइसके पछाडि बीपी गणेशमान लगायत किसुनजीहरू सबै जेल बसे। बीपी र गणेशमानजीहरू सम्झौता गर्नुभयो र जेल छुट हुनुभयो। कृष्णप्रसाद भट्टराईले मान्नु भएन। थप एक वर्ष सुन्दरी जल जेलमा 9 वर्ष बिताएको सन्त नेता कृष्णप्रसाद भट्टराई हो। र यो भूमिको लागि, यो नेपाल भूमिका लागि प्रजातन्त्र प्राप्तिको लडाइँमा उहाँ कहिले निर्वासन जानु भएन। राष्ट्रवादी चरित्र उहाँले चरित्र देखाउनु भयो। कुनै कुनै नेताहरू हामी पनि प्रजातन्त्रवादी भनेका छौँ, हाम्रो व्यवहार पनि चरित्र, स्वभाव, व्यवहार पनि तदनुरूपकै हुनुपर्छ। यसै कसैले प्रजातन्त्रवादी छु, म समाजवादी छु, म राष्ट्रवादी छु भनेर चर्का भाषण गरेर राष्ट्रवादी भइने होइन, प्रजातन्त्रवादी भइने होइन, समाजवादी क्रान्तिमा लागिने होइन। त्यो सबै कुराको प्रतिमूर्तिका रूपमा वास्तवमा कृष्णप्रसाद भट्टराईलाई हेर्ने हो भने धेरै उदाहरणहरूले उहाँ आफै छर्लङ्ग गर्नुभएको छ। यहाँहरूलाई धेरै इतिहासहरू भन्ने समय छैन, तर म प्रजातन्त्र आइसके पछाडि जब बीपी कोइरालाले कृष्णप्रसाद भट्टराईको स्वभाव, अडान र विद्वता देखेर र अनि गणेशमान सिंहज्यूको त्याग तपस्या देखेर र गिरिजाप्रसाद कोइरालाको सक्रियता, जुन सक्रियता हो जनतामा जाने, त्यो सक्रियता देखेर उहाँले के भन्नुभएको थियो भने बीपी कोइरालाले यो पार्टी एकल रूपमा नेतृत्वमा चल्यो भने पार्टी विघटन हुन सक्छ। एउटाको स्वभावका कारणले राष्ट्रनायकको अथवा पार्टीको कुनै फर्स्ट पर्सनको सोचमा आउने चेन्जले, सोचमा आउने परिवर्तनले सारा समाजै बिग्रेका संसारमा इतिहासहरू छन्। त्यस्तो नहोस् भनेर उहाँले सामूहिक नेतृत्वको प्रणालीको विकास गरेर जानुपर्छ। त्यसका लागि कार्यवाहक सभापतिका रूपमा कृष्णप्रसाद भट्टराई र पार्टीको महामन्त्रीमा गिरिजाप्रसाद कोइराला र पार्टीको सर्वोच्च नेताका रूपमा तिनटै गणेशमान सिंहजीलाई राखेर तिनटैको सरसल्लाहबाट तपाईँहरू अगाडि चल्नुहोला। मेरो स्वास्थ्यले त्यति साथ दिने अवस्था छैन, त्यसैले अहिलेदेखि नै कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर जानुपर्छ भनेर जुन सुरुवात बीपी कोइरालाले गर्नुभयो, त्यही कृष्णप्रसाद भट्टराई, गणेशमान र गिरिजाप्रसाद कोइरालाको चरित्र मिक्स भएर बनेको इतिहासका कारणले दार्चुलाको मान्छे काँग्रेस बन्यो, ताप्लेजुङको मान्छे काँग्रेस बन्यो, काठमाडौँको मान्छे काँग्रेस बन्यो। उहाँहरू जिल्ला जिल्ला घुमेर अहिलेका जस्ता नेताहरूले सांसदलाई मेरो पक्षमा भोट हाल, यो दलले नै मेरो पक्षमा भोट हाल अथवा यो गर भनेर यस्तो ग्रुपिजमको राजनीति गर्दा यो विकृति आयो भने त्यो कुराको बाट वञ्चित रहनुभएका सन्त नेता कृष्णप्रसाद भट्टराई, जसलाई जो राष्ट्रवादी, जो प्रजातन्त्रवादी आन्दोलनको अहोरात्र खटेको त्यस्तो इतिहास बोकेको नेतालाई 48 सालको जसले संविधान जारी गर्यो, जो अन्तरिम मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस्तो नेतालाई काठमाडौँको 1 नम्बर क्षेत्रबाट हराइयो। हराउँदा पनि उहाँले हाँसेर स्वीकार्नुभयो। कसैले हाम्रा नेताहरूले अहिलेको चरित्रको हाम्रो देशको चरित्र हेर्ने हो भने नेताले हारलाई कसैलाई षड्यन्त्र भन्छ, कसैलाई अन्तर्घात भन्छ, कसैलाई प्रतिघात भन्छ, अनेक आरोप लगाउँछ। तर कृष्णप्रसाद भट्टराईले कसैलाई आरोप लगाउनु भएन। उहाँले भन्नुभयो यो विष मैले पिन्छु। जसरी सत्ययुगमा यो चाहिने ब्रह्माण्ड रिस्ट्रक्चरिङ गर्ने कुरामा जब समुद्र मन्थन गरेर विष निक्ल्यो, अमृतका प्रति त राक्षसको पनि लोभ थियो, देवताको पनि लोभ थियो, मानव जातिको पनि सबैको लोभ थियो। त्यो विष कसले खाइदिने भन्दा जसरी शिवजीले विष वमन के अरे विष तपाईँको निलेर त्यो विष युक्त जो जलमा भएको अमृतहरू देवता र राक्षसलाई बाँडेर यो संसार जगाएका थिए, ब्रह्माण्डलाई जोगाएका थिए भने नेपाली काङ्ग्रेसको इतिहासमा, प्रजातन्त्रवादीहरूको इतिहासमा कृष्णप्रसाद भट्टराईले त्यो लान्छना लगाउनुबाट त्यो विषहरू आफै ग्रहण गरेर पार्टीलाई जोगाउने काम गर्नुभयो। त्यस्तो नेतालाई फेरि उपनिर्वाचनमा लडाइयो। 50 सालको उपनिर्वाचन यहाँहरूलाई थाहा छ। अहिले कि वर्तमान राष्ट्रपतिलाई प्रतिस्पर्धी गराएर मदन भण्डारीको सिटमा उहाँको मृत्युपछि उहाँलाई लडाउँदा हारियो, फेरि हराइयो। त्यस बेलामा धेरै काङ्ग्रेसका नेताहरूले धेरै मिनटका अन्तर्वार्ताहरू, धेरै हाम्रा मेरा सहयोगी मित्र साथीहरूले पनि सूर्य चुनाव चिन्हमा भोट हालेर, सूर्य चुनाव चिन्हमा भोट हालेर आफ्नो नेतालाई खुलम खुला रूपमा बानेश्वर एकमा हराइसक्यो। अघि योगप्रसाद अन्य अन्य नेताहरूको कुरा गर्नुभएको थियो, उहाँहरूका बासु रिसाल, योगप्रसाद उपाध्याय लगायतका केही उहाँहरूका नजिकमा रहेका साथीहरू थिए। उहाँले भन्नुभयो गिरिजाप्रसाद कोइराला महामन्त्री हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले खुलेआम खुला रूपमा हराइयो, सुशील कोइरालाबाट यो गरियो, अन्यबाट यो गरियो, यस्ता कार्यकर्ताहरूलाई कारवाही गर्नु पर्यो भन्दा उहाँले के भन्नुभयो भने यो सबै सभापतिको कमजोरी हो, यो किसुनजीको कमजोरी हो, यसरी बुझ्नुहोस्। म कसैलाई कारवाही गर्दैन र सबैलाई आम माफी दिन्छु, म गीता पढेको मान्छे। त्यसरी आम माफी दिन सक्ने व्यक्तित्व कृष्णप्रसाद भट्टराई हो। अहिलेको राजनीतिलाई हेर्नुहोस्, अहिलेमा राजनीतिमा इमान्दारिता, स्पष्टता, सैद्धान्तिक नैतिकता, आचरण, व्यवहार नभएका नेताहरू छन्। त्यसले गर्दा अब उहाँको अर्को सम्झिन पर्ने कुरा, 2047 सालको संविधान उहाँले 6 महिनामा जारी गर्नु कसरी सम्भव भयो? मैले धेरै पटक सभाहरूमा भन्ने गरेको छु, बेलायती प्रतिनिधिमण्डल सारा युरोप खनिएर सांसदको प्रतिनिधिमण्डल संविधान बनाउने बेलामा आयो र बालुवाटारमा प्रधानमन्त्रीलाई भेटेर भन्यो, तपाईँ जस्तो प्रजातन्त्रवादी नेता, यत्रो प्रजातन्त्रका लागि यत्रो जेल नेल खानुभएको नेता, परिवर्तन पछाडि तपाईँ पनि प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ जस्तो देशमा यो सेकुलर राज्य किन नहुने, धर्मनिरपेक्षता किन नहुने, यो गराउनु भयो भने तपाईँको महानता हुन्छ भन्दा प्रेसर, त्यसरी प्रेसर दिँदाखेरि दबाब डाल्दा किसुनजीले कत्रो कूटनैतिक जवाब दिएर पठाउनु भयो। तपाईँ बेलायतबाट आउनु भएको छ, बेलायत भनेको प्रजातन्त्रको जननी जस्तो देश, संसारको राज्य गर्ने, हामीलाई त तपाईँलाई संसारको राज्यका सञ्चालकको रूपमा देख्छौँ, तपाईँको देशमा निरपेक्षता गराएर सुरुवात गरिदिनु भयो भने हाम्रा जस्ता मुलुकहरू पनि तपाईँको पछि लाग्न सुहाउँछ। तपाईँको देशमा निरपेक्षता नगराउने, त्यहाँको तपाईँको राष्ट्रपति बन्नका लागि क्याथोलिक हुनुपर्ने, क्याथोलिकको शपथ खानुपर्ने, तर मेरो देशमा आएर तपाईँहरूले जबरजस्ती गरिदिनु भयो भने यहाँ धर्ममा रमाएका छन् मान्छेहरू। मैले धर्मलाई कति विश्वास गर्छु गर्दैन मेरो कुरा हो, तर मेरा नेपाली जनताहरू पशुपतिमा जान्छन्, आनन्दी मनले फर्किन्छन्, मन्दिरमा जान्छन्, देवतासँग विश्वास गर्छन् र आनन्द भएर बाँचेका छन् भने यो निरपेक्षता भनेको अनर्गल कुरा हो। त्यस कारणले गर्दा हामी साना देशले क्रान्ति गर्नुभन्दा तपाईँको ठुलो देशबाट सुरुवात गर्नुहोस्, त्यसको पछि पोषण गर्छौँ भनेर उत्तर दिनुभयो। त्यसपछि राजाले सेनाहरूलाई पठाए, जर्नलहरू गए, यो संविधानमा राजाको अधिकार कटौती गर्न हुन्न भनेर त्यो पनि पश्चिमा दबावमा त्यसरी पठाइयो। भन्न भनिएको छ राजाले पठायो, होइन। अहिले देख्नुहुन्छ यो नेपाली सेना, यो नेपालको प्रहरी जति हेर्नुहोस् कुनै शासकको पक्षमा हुँदैन। अहिले यो देश यो घडीभन्दा के बिग्रन सक्छ? आजको दिनमा 24 खरब ऋणीमा डुबेको छ, 7 खरबदेखि 8 खरबको व्यापार घाटामा डुबेको छ 7 महिनाको अन्तरालमा हेर्ने हो भने। संविधानले काम गर्दैन, राष्ट्रपतिले संविधान मिच्छ, प्रधानमन्त्रीले संविधानमा फुटबल खेल्छ, अनि सांसदहरू लाचार हुन्छन्। 6-6 महिनासम्म जनताको पक्षमा एउटा विधेयक पनि पास गर्दैन। तर त्यो सांसद जनताले आज तपाईँको तल्लो वर्गको नेपाली भेट्नुहोस्, गिटी गुटी ठोक्ने नेपालीलाई सोध्नुहोस्, कृषि फर्ममा काम गर्ने नेपालीलाई सोध्नुहोस्, एमसिसीसँगको सम्बन्ध उनलाई कति थाहा छ? थाहा छैन। तर यो एमसिसी लागू गर्न हुँदैन नेपालमा, के यसले त ठुलो थिचोमिचो हुन्छ भन्ने सन्देश त्यहाँ प्रभाव भएको छ तल्लो वर्गमा। यत्रो राष्ट्रिय महत्त्व भएको विषयमा दफावार छलफल नगरिकन संसदबाट पास गर्ने जो घिस्रता गरे नि, त्यस कारणले गर्दा यो किसुनजी माराहरू, बीपी माराहरू, गणेशमानको त्यागका माराहरूले यो काम गरिरहेका छन्। के सच्चा मार्क्सवादीले त्यो काम गर्न मिल्छ? सच्चा मार्क्सवादी, लेनिनवादी, माओवादी जो किन नहोस् त्यसले त्यो गर्न मिल्छ? के काङ्ग्रेसमा हो भने, कङ्ग्रेसको आन्दोलनको कुरा गर्ने हो भने बीपीको चेलो हो भने त्यसले गर्न मिल्छ? किसुनजीको सच्चा भक्त हो भने त्यसले गर्न मिल्छ? गणेशमानको सच्चा इमान्दार कार्यकर्ता हो भने त्यसले गर्न मिल्छ? छैन। त्यस कारणले गर्दा इमान्दारिता, नैतिकता, राष्ट्रवादी चरित्र त हाम्रा नेतामा छैन। त्यो बहुत विशेषता भएको त्यो सन्त नेताको आज 12औं स्मृति मनाइरहँदा हाम्रो पार्टी गर्वित भएका छौँ। हामीले भन्नुपर्छ, हो हामी सत्ताका लागि लालयित छैनौँ। अहिले माधव सरले भन्नुभयो, मैले उहाँको जिल्लामा हिजो पनि मैले देखेँ धेरै मान्छेहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ। त्यहाँ गएँ, हामी गयौँ, जियानजीहरू लगायत हामी धेरै हाम्रो चाहिने कपिला वज्र लगायत माधव सर धेरै साथीहरू गयौँ। कत्रो उभार छ नेपाली काँग्रेस बीपीले लिएका सैद्धान्तिक अडानका पक्षमा समाजमा जनमत बनिरहेको छ। यो बेलामा पनि हामीले त्यही किसुनजी, बीपी र गणेशमानले दिएको सिद्धान्तलाई आत्मसात गर्दै व्यवहारत निर्णय गर्दा छलफल गरेर साझा सहमतिका आधारमा देश बचाउने अभियानमा गइयो भने हाम्रो सङ्गठन रोक्न कसैले सक्दैन। तर मलाई तत्काल पद प्राप्ति हुन्छ कि अथवा रामबहादुरले त्यही सोच्यो, श्यामबहादुरले त्यही सोच्यो भने हामी सङ्गठनका नाममा किचलो र झगडा लिएर विचार त राम्रै थियो, कमण्डलो पनि सुरक्षित थियो, तर त्यसलाई बोक्ने हातहरू सबैमा हात मिल्न सकेन भने जति राम्रो विचार बोकेर गए पनि समाजमा बिक्री गर्नका लागि, जनताको मन छुने कार्यक्रम गर्नका लागि, त्यही भएर हामी त्यो नसक्न सक्छौँ। त्यसैले स्वभाव, चरित्र र व्यवहार साथ साथमा आत्मसात गर्दै ती महान सिद्धान्तलाई हामीले बढाएर लिएर जान सक्यौँ, व्यवहारता लिएर जान सक्यौँ भने यो तागतले पनि यो मुलुकका जनताहरूकोमा भएको समस्या, राष्ट्रियतामा परेको आँच, प्रजातन्त्रमा देखिएको विशृङ्खली, समाजवादी आन्दोलनमा देखिएको उच्छृङ्खलता र युवाहरूमा देखिएको जुन नैराश्यता पाउँछ, यसलाई एकोमेट गरेर लाने दायित्व आज बीपी गणेशमान र यही किसुनजीको चेलाको काँधमा छ। त्यसैले हाम्रो छाती ठुलो छ, हाम्रो काँध बलियो छ, किनभने हामी नैतिक चरित्रबाट दीक्षित शिक्षित भएर अगाडि बढेका छौँ। यो दिनका अवसरमा 12औं स्मृति दिवस र 1-2 वर्ष पछाडि आउने जन्म शताब्दीको कार्यक्रम पनि नेपाली काङ्ग्रेसले भव्य रूपमा मेची महाकाली गरेर सन्देश प्रवाह गर्न सक्यो भने यही जगमा र तत्कालीन हामी संसदमा छैनौँ, हामी तत्काल संसदमा गएर सरकार बनाउने अवस्था पनि नहुन सक्छ, तर एउटा अवस्था छ, जनताले आन्दोलन खोजेका छन्, प्रत्येक विषयमा आन्दोलन खोजेका छन्। यसलाई शान्तिपूर्ण आन्दोलनको माध्यमबाट हामी सबै राष्ट्रवादी, देशभक्त, प्रजातन्त्रवादी, मार्क्सवादी, लेनिनवादी, जोसुकैवादी भए पनि हामी सबै बीपीवादमा आएर नेपालवादको नीतिमा एकोमोट हुँदै एकता गर्दै अगाडि हातमा हात मिलाएर जोसँग जे क्षमता छ त्यसको त्यही प्रयोग गर्ने, कसैसँग साधन छ, कसैसँग बौद्धिक छ, कसैसँग लेख्ने पढ्ने ज्ञान छ, कसैसँग के अरे तपाईँको सम्प्रदायलाई नेतृत्व गर्ने क्षमता छ, सबै वर्गहरूको चरित्रको विकास गरेर हामी अगाडि बढ्यौँ र हाम्रो पार्टीलाई पनि त्यही दिशामा अगाडि बढाएर गयौँ भने जनताको पक्षमा बोल्न कहिले आवाज बोल्न कहिले नछोड्ने पार्टीका रूपमा विकास भएर गयो भने यो देशको वैकल्पिक शक्ति हामी नै हो भन्न जान सक्छौँ। तर हामीले कसैसँग सम्झौता गरेर केही पद प्राप्ति गर्ने लडाइँमा लाग्यौँ भने हामीलाई जनताले गरेको भर विश्वासका प्रति ठुलो आघात हुने भएको हुनाले मैले त बारम्बार प्रत्येक इन्टरभ्यूहरूमा भन्ने विषयहरूमा भनेको छु, जीवनमा मैले नेपाली काङ्ग्रेसको सदस्यता नछोडेको भए, त्यहाँ भएको भए सांसद मन्त्री हुन्थ्यो होला। जिएनजीहरूले कम्युनिस्ट पार्टीहरूमा काम गरेर त्यहाँ बसेको भए कहीँ जीविस सभापति अथवा तपाईँको सांसद प्रदेश सरकारका मन्त्रीहरू पाइन्थ्यो होला। तर सबै छोडेर बीपी काङ्ग्रेस बनाइसके पछाडि बीपी कोइरालाले दिएको, बीपी कोइरालाले पनि सम्झौता गरेको भए आजीवन प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो। उहाँले आफ्नो आस्थालाई अलिकति डाइभर्ट गरेको भए गर्न सक्नुहुन्थ्यो भने बीपीको विचार बोक्नका लागि अलि उच्च छाती र उच्च दरिलो काँधले मात्रै सम्भव छ। त्यो हामीले प्रमाणित गरेर देखायौँ भने सत्ता हामीलाई खोज्दै आउनेवाला छ, सत्ता हामीलाई खोज्दै आउनेवाला छ। जब हामीले राजनीतिक सत्ता खोज्दै गयौँ भने हामीले खोज्ने मात्रै होइन कि यस्ता खोज्ने सबै शक्तिहरू नामेट भएर जानेछन्। यही दलालहरू, यही विदेशीका एजेन्टहरूले हाम्रो सिंहदरबार कब्जा गर्नेछन्। तपाईँको अहिले विदेशी दलाल नभएको कुनै कार्यालय छैन नेपाल। कार्यालय, एउटा कार्यालय, सिडिओ कार्यालय जानुहोस्, त्यहाँ दलाल छ। तपाईँको कुनै पनि प्रोजेक्टमा जानुहोस्, त्यहाँ दलाल छ। तपाईँको काम हुँदैन। कति जनताहरू आज आततायित छ। आज युवाहरू 80 लाख जति युवाहरू विदेशीका छन्। नारा जुलुस गर्ने युवा त विदेशमा छ, तर विदेशमा उसले फेसबुकमा मात्रै क्रान्तिको कुरा गरिरहेछ परा, किनभने उसको जीवन रक्षाका लागि विदेश जानु बाहेक विकल्प थिएन। राज्य त सबैको हो नि, सरकार पो कुनै पार्टीको होला। राज्य संयन्त्र त सबैका लागि हो, सबैका लागि स्वास्थ्य, सबैका लागि शिक्षा, सबैका लागि बस्ने सानो घर, त्यो मानव जातिको लागि आवश्यक हो नि। त्यो त राज्यले गरिरहनु पर्छ। राज्य त थाहै हुन्छ नि, सरकार पो अस्थायी हुन्छ, कहीँ 3 वर्ष होला, कहीँ 5 वर्ष होला। राज्य त हाम्रो चिर शान्ति, के अरे तपाईँको चिर स्थायी हो। त्यो स्थायी सरकारले पनि जनताका यी मुद्दाहरूलाई प्रत्याभूत गर्न नसकेको हुनाले बीपी काङ्ग्रेसलाई यो सौभाग्य, यो चुनौती र सौभाग्य साथसाथमै छ, यसलाई मिलाएर जानुको विकल्प छैन। त्यस कारणले गर्दा अब हामीले यहाँ बसेर मात्रै होइन कि यहाँ बसेर गर्ने हो भने पनि काठमाडौँ केन्द्रित मात्रै कार्यक्रम गरौँ, त्यो पनि एउटा रणनीतिक कुरा ठिक हुन सक्छ। किनभने काठमाडौँ हल्लाइयो, काठमाडौँ मात्रै म्यानेज भयो भने दार्चुलामा सङ्गठन बन्नेवाला छ। यदि त्यो रणनीति मात्रै होइन भने यसलाई पनि बरकरार राखेर मेची महाकाली सङ्गठन गर्ने दौडौँ। जसरी हामी फागुन माघ 7 गतेबाट फागुन 7 गतेको दौरानमा गयौँ, केही जिल्लाहरूमा हामी सङ्गठन गरिहाल्यौँ, केही ठाउँमा बोलाइरहेका छन्, फेरि जान पर्नेछ। यसका लागि पनि व्यवस्थापन पक्षलाई पनि अलि चुस्त दुरुस्त बनाएर अगाडि जाउँ, त्यहाँ पनि जाउँ, तर काठमाडौँमा केन्द्रित कार्यक्रमहरू गर्न पछाडि नपरौँ। यद्यपि हामीले गरेका कार्यक्रमहरूमा थोरै हुन सक्छौँ जनसङ्ख्या, किनभने यो किसुनजीले बेहोरेको पनि बेहोराई हामीले बेहोर्नुपर्छ। उहाँले त्यत्रो पपुलर हुँदा पनि उहाँले चुनाव हार्नु परेको थियो, किनभने उहाँसँग राष्ट्रवादी चरित्र थियो। हामीसँग पनि राष्ट्रवादी चरित्र नैतिकताले भरिपूर्ण भएको हुनाले हाम्रा सभाहरूमा आउने मान्छेहरू पनि, किनभने समाज धेरै अनैतिक आचरणमा गइसकेको हुनाले त्यो नैतिक आचरणमा ल्याउनका लागि मान्छेहरूको सङ्ख्या कम हुन सक्छ। त्यो मान्छेको सङ्ख्यालाई कम नभनौँ, यही बोलेको आवाज पनि लाखौँ मान्छेहरूले हेरिरहेका हुन्छ। त्यो ख्याल गरेर हामीले कार्यक्रम गऱ्यौँ भने अहिले आइटीको युग छ, सबैका हातमा मोबाइल छ, यही बोलेको कुराहरूलाई एकले अर्कोलाई अर्कोलाई सेयर गर्दै गयो भने लाखौँ मान्छेमा हाम्रा भाषा, हाम्रा व्यवहार, हाम्रो कार्यक्रम सबै बताउन सकिने भएको हुनाले यसलाई पनि रणनीतिक रूपमा पोलिसी बनाएर हाम्रा छिमेकीहरूबाट प्रशस्तै फाइदा राज्यले लिनुपर्नेछ। किनभने दक्षिणतिर भारत, उत्तरतिर चाइना र सबैको अर्थतन्त्र धेरै अगाडि बढेको छ। अहिलेको 21औं शताब्दीका चुनौती हामी यहाँ रमिरहेका छौँ। यो 21औं शताब्दीका चुनौतीका लागि तपाईँको चाहिने 28 अरबका एउटा विद्युत ट्रान्समिसन लाइनका नाममा 55 अरब र 60 अरबमा यत्रो समाज विभाजित गर्दैछौँ। यो पनि गरिराख्नु पर्दैन। यसो भनेर अमेरिकासँग, बेलायतसँग, जापानसँग, अस्ट्रेलियासँग हामीले सम्बन्ध बिगार्नुमै छैन। किनभने हामी सबैलाई पञ्चशील सिद्धान्तका आधारमा, असंलग्न परराष्ट्र नीतिका आधारमा उनीहरूले गर्ने हाम्रो व्यवहार छँदैछ। तर कुनै प्रोजेक्ट हामीलाई राम्रो हुन सक्छ कि सक्दैन भन्ने कुरा बहस गर्न पाउने अधिकार त्यो कुनै पनि राष्ट्रवादी चरित्र भएका, राष्ट्रिय चरित्र भएका स्वाधीन नेपालीको अधिकार पनि हो। यसमा कसैले हामीलाई हुकुमी शासन लगाउनु पर्दैन। यसको मतलब हामीले कसैसँग प्रेमको सम्बन्ध, कसैसँग भएका ऐतिहासिक कूटनीतिक सम्बन्ध हामी बिगार्न खोजेका शक्ति पनि होइनौँ। हामीलाई लाग्छ, देख्नुहोला समाज, आज यहाँ हामी बोलिरहँदा टुडी खेलमा कार्यक्रम भइरहेछ, संसदमा नारा चलिरहेको छ, संसदमा नारा चलाउँछ नेकपा एमाले, सरकार काङ्ग्रेसको नेतृत्वमा छ। त्यो काङ्ग्रेसको नेतृत्वको सरकारलाई हल्लाउने माधव नेपाल र केपी हो के अरे प्रचण्डहरू छन्। अहिले तपाईँको चाहिँ टुडी खेलमा नारा जुलुस र ठुलो सभा गर्दैछन् सबै कम्युनिस्टहरूले। अनि यहाँ प्रजातान्त्रिक व्यवस्थाको कुरा गरिरहेछ। कहाँ पुग्यो प्रजातान्त्रिक आन्दोलन? कहाँ पुग्यो प्रजातन्त्रका नायकीहरू? कोही त स्वर्गीय भए किसिमजीहरू जस्ता, किसिमजीका चेलाहरू के गर्दैछन्?
त्यही कम्युनिस्टहरूको आचरणमा देशलाई कम्युनिस्टीकरण हुँदैछ। यो बीचबाट हामी प्रजातान्त्रिक चरित्रसहित वैकल्पिक प्रजातान्त्रिक शक्ति भएर निक्लने दायित्व हाम्रो हो। त्यो चुनौती पनि हो। यसलाई सामना गर्ने साहस हामी सबैले सबै क्षेत्रबाट बढाउँ। हाम्रा कार्यक्रमहरूलाई सानो चिटिक्क गर्दै जाउँ, जति सकिन्छ त्यति गरौँ, नसकिने कुराको आँट पनि नगरौँ। यो गर्दै गयौँ भने समाजलाई विश्वासमा ल्याउन सकिन्छ। किनभने समाजले पनि नेता हेर्छ, यो नेताले कहाँ पुर्याउँछ, यो नेताको स्वार्थ कहाँनिर टुङ्गिन्छ, यो हेरिरहेको हुनाले हामीले 5 वर्षसम्म एउटा सङ्गठनलाई कमसेकम बचाएर ल्याउँ। किनभने योगेन्द्रमान शेरचनको छोरो, योगेन्द्रमान शेरचनको इतिहास हेर्नुभयो भने किसुनजीको भन्दा कम छैन। हरिबोल भट्टराईको इतिहास हेर्नुभयो भने शेरबहादुरको देउवाको भन्दा कम छैन, रामचन्द्र पौडेलको भन्दा कम छैन। त्यस्ता नेताहरू भएको पार्टी हो। त्यस कारणले गर्दा मेरो नेता सुशीलमान शेरचन, मेरो नेता हरिबोल भट्टराई पदका लागि कहिले आफूले सौदा गर्ने छैनन्। राष्ट्रियताको लडाइँमा राष्ट्रलाई अहित हुने काममा मेरो नेताले गर्ने छैन भन्ने विश्वास हामी सबैले लिनु परेको छ। यो लिएर गयौँ र आफ्नो नेतालाई हिरो बनाउँदै त्यसलाई सक्षम बनाउँदै समाजमा परिचित हुँदै गयौँ भने हाम्रो जनमत त धेरै ठुलो छ। यो जनमत त धेरै ठुलो हो। हाम्रो प्रत्येक जिल्लामा सङ्गठित साथी हुनुहुन्छ, नेता साथी हुनुहुन्छ। नेता धेरै हुने होइन, 75 जिल्लामा 77 जिल्लामा 77 जना नेता भए पनि देश पल्छ। देशमा एउटा मात्रै असल नेता भयो भने त देश बन्छ भने हाम्रो त 77 जिल्लामा नेताहरू छन्। तपाईँको चाहिँ 105 जनाको त केन्द्रीय समिति नै छ। यो आवश्यक पऱ्यो भने केन्द्रीय समिति पनि बढाउन सकिन्छ, केही ठुलो कुरो छैन। किनभने भत्ता दिनु परेको छैन, गाडी दिनु परेको छैन, सुरक्षाकर्मी दिनु परेको छैन। कसैलाई पहिचान दिँदा उसले व्यक्तित्व गरेर सङ्गठन गर्छ भने किन हिचकिचाउनु? प्रत्येक कुरामा उदार हुँदै व्यवहारत, विधानत, स्वभावत सबैसँग सामूहिक छलफलले अगाडि बढ्यौँ भने र राष्ट्रियतालाई जोगाउन सक्यौँ भने सच्चा किसुनजीको भक्त हुन सकिनेछ, सच्चा गणेशमानजीलाई सम्झेको दिनका रूपमा हुनेछ र सच्चा बिपीका अनुयायी हुनेछौँ भन्ने कुराहरू राख्दै फेरि फेरिका सभाहरूमा अरू विस्तृत कुराहरूमा छलफल गर्दै जाउँला। हामी आफ्नोमा आत्मा भएको स्वार्थ त्यागेर फालौँ। किसुनजीले त्यही फाल्नु भएको। भ्रष्टाचारका विषयमा उहाँले क्याबिनेटका मन्त्रीहरूलाई भन्नुभयो, मन्त्री हुनुभयो एउटा घर बनाउनुहोस्, तर दुईटा तिनवटा घर बनाउने इच्छा नगर्नु भने मान्छे किसुनजी हो। रक्सी खानुहोस्, तर त्यो रक्सी खाने स्वास्थ्यलाई पनि ख्याल गरेर कमाउने पर्चेसिङ पावर पनि बढाउनुहोस्। त्यो त आर्थिक उत्पादनसँग सम्बन्धित कुरा हो। तर किसुनजीले द्वन्द्वात्मक तरिकाले देखाइदिनु भयो, किनभने उहाँले गीतै खाइसक्नु भएको थियो। शिवजीले ब्रह्माण्ड सृष्टि गरे, विषय खान उहाँलाई डर लागेन, उहाँलाई खानेकुरा के डर थियो? त्यस कारणले गर्दा त्यो सन्त नेताको विचार यो देशमा दिगो रहन सकोस्, अमर रहोस्, कृष्णप्रसाद भट्टराई अमर रहन् भन्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। जय नेपाल, जय बिपी।
धन्यवाद महामन्त्री देवेन्द्र प्रकाश पौडेलज्यू। त्यसै गरी आफ्नो मन्तव्यको क्रममा नेपाली काँग्रेस बिपीका उपसभापति श्री विष्णुप्रसाद ढकालज्यूलाई अनुरोध गर्दछु।
आज सन्त नेता किसुनजीको 12औं स्मृति दिवसको कार्यक्रमका सभापति महोदय, नेपाली काँग्रेस बिपीका सभापतिज्यू र यहाँ उपस्थित सम्पूर्ण नेपाली काँग्रेस बिपीमा रहनुभएका तह र तबकाका पदाधिकारीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई लाग्छ आज यो सन्त किसुनजीलाई सम्झिरहँदा महाभारतमा कृष्णले अर्जुनलाई गीता पढाएको सम्झना आउँछ। जति किसुनजीले गीता पढाए पनि अर्जुन खुसी हुनुहुन्न थियो। किन भन्दा मेरा भाइहरू हुन्, मेरा परिवारहरू हुन्, मैले कसरी यो धनु हान्न सक्छु, यो बाण हान्न सक्छु, कसरी यो मेरो परिवारलाई नाश गर्न सक्छु, म सक्दिनँ कृष्णजी भनेर भन्नुहुन्थ्यो अर्जुनजीले। तर उहाँले गीता पढाउँदा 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 अन्त्यमा गएर अर्जुनले आफ्नो हतियारले बाण हानेर चाहिँ यो कौरवहरूको नाश गरे जस्तै आज यो देशमा सन्त नेताको विचार काङ्ग्रेसले छोड्यो, सन्त नेताको विचार कम्युनिस्टले त कमाउन आएका मानिदिने भएनन्। त्यस कारणले यो नेपाली काँग्रेस भन्ने जुन शेरबहादुर काँग्रेस छ, उसले चाहिँ यो किसनजी, गणेशमानजी, सुवर्णजी, म यो उसको चाहिँ म कुरा लिएर गिरिजाबाबुको चाहिँ म अलिकति अलिक टाढै छु है, किन भन्दा उहाँको विचारसँग टाढा, उहाँसँग टाढा होइन। उहाँले मात्रै यो देशमा यो गणतन्त्रमा दिल्लीमा गएर 12 बुँदे समझदारीमा सही नगरिदिया भए यो यथार्थमा किसनजीको सपना पुरा हुने थियो र यो गणतन्त्रमा यो देश जाने थिएन। मेरो भिन्न विचार छ यसमा। होला अब आफ्नो विचारमा गिरिजाबाबुको कुरालाई अब आफ्नो विचारमा विश्लेषण गरिन्छ, तर म चाहिँ उहाँको विश्लेषणमा 79% चाहिँ गिरिजाबाबुले ठिकै गर्नुभयो, तर 1% त्यो 100 पुरा भयो, त्यो गणतन्त्र देशमा गयो उहाँले सही गरेर। त्यसले गरेर यो देश विखण्डन भयो। यसमा शेरबहादुरजीले आफ्नो चाहिँ चरित्र देखाउनु भयो र यो देशलाई विखण्डनकारी एउटा एमसिसी ल्याएर एमसिसीको नाममा बोराका बोरा सम्पत्ति आर्जन गरेर अकुत सम्पत्ति कमाएर आफ्ना परिवारलाई अमेरिका राखेर भयभरको सम्पत्ति, देशको नेपालको सम्पत्ति र अमेरिकाको सम्पत्ति सम्पूर्ण उहाँले चाहिँ बोराका बोरा अमेरिकामा ल्याएर एउटा विश्व ब्याङ्कमा ल्याएर थुपार्नु भएको छ। त्यस कारणले उहाँ अहिलेका जुन नेपाली काँग्रेस भनाउँदा छन्, यिनीहरूले चाहिँ यो बिपीको विचार, किसनजीको विचार, गणेशमानजीको विचार र यिनीहरूको त्याग तपस्यातिर यिनीहरूले फर्किने अधिकार छैन। अब यो देशमा यो चाहिँ नि किसनजीले के प्रजातन्त्र र यो चाहिँ राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हटाएर यो सङ्घीयता ल्याउनु भनेका थिए। यो सपना थियो शेरबहादुरलाई, यसो भनेर गएका थिए, बितेका छोडेका थिए, यिनीहरूलाई जिम्मेवारी दिएका थिए। त्यस कारणले यो नेपाली काँग्रेसले अब यो गणेशमानजीको र किसनजीको बिपी बाबुको फोटो राखेर अब गए कुनै एउटा चाहिँ स्मृति दिवस होस्, उत्सव होस्, कुनै कुराको पनि अधिकार अब रहँदैन। किनभने यो नेपालीलाई भस्म बनाएर, नेपाल आमालाई यो बलात्कार गरेर, यो एमसिसी पारित गरेर, यो विभिन्न हिसाबले चाहिँ यो नेपाली काँग्रेसले, शेरबहादुर काँग्रेसले नै गरेको हुनाले त्यसैको लागि एक दिन यो कौरवहरूको नाश गरेर पाण्डवहरूको विजय गर्नलाई किसनजीलाई सम्झिँदै अब नेपाली काँग्रेस बिपी अगाडि बढ्ने छ र यिनको सत्यानाश हुनेछ 12 वर्षपछि। र यही कुरालाई नेपाली काँग्रेस बिपीले गणेशमानजीको र किसनजीको र बिपी बाबुको विचार लिएर अगाडि बढोस्। यो देश कुनै दिन यिनको सत्यानाश हुनेछ र नेपाली काँग्रेस बिपीले नै यो राष्ट्रियता, प्रजातन्त्र, समाजवादको राज्य गर्नेछ र भन्ने कुरा राख्दै हामी सबैले अब यो शेरबहादुरको जस्तो, प्रचण्डको जस्तो, केपी ओलीको जस्तो एकल निर्णय नगरौँ, सबै बसेर सल्लाह गरौँ, एउटा परिवारमा सबैको सल्लाह अनुसार अगाडि बढौँ। किसनजी त्यही भन्नुहुन्थ्यो। किसनजी त्यो मदिरा मात्रै लिनुहुन्न थियो, उहाँ पान पनि खानुहुन्थ्यो। बानेश्वरमा म जान्थेँ, कसको पसल थियो त्यहाँ मैले बिर्सेँ, लक्ष्मी दिदीको पसल थियो, म त्यहाँ जान्थेँ। उहाँ ठट्टा पनि असाध्यै गर्नुहुन्थ्यो, झिस्क्याउने ख्याल ठट्टामा पनि ऊ निपुण र उहाँ चाहिँ यो गीतामा पनि उहाँ पूर्ण भएको हुनाले उहाँलाई त भन्ने नै हो भनेदेखि त हाम्रा गिरिजाबाबुकै हिसाब अब सुन्नमा आएको यथार्थ के थियो, उहाँबाटै पनि अलिकति भिन्नता भएर किसनजीको दुईचोटि चुनावमा पराजय भएको भन्ने मैले चाहिँ यथार्थ हो होइन म जान्दिनँ, उहाँकै कारणले पनि यो भएको हो भन्ने आएको थियो जनतासित। अब त्यो के हो त्यो चाहिँ म भन्न सक्दिनँ। त्यस कारणले यो जति बेला गिरिजाबाबुले यो नेपाली काँग्रेसलाई गणतन्त्रमा, यो देशलाई गणतन्त्रमा होमे, त्यही बेलादेखि नै म चाहिँ उहाँको विचारसँग चाहिँ मेरो असहमति र म उहाँको चाहिँ शरीरसँग चाहिँ म पूर्ण साथ चाहिँ दिन चाहन्छु। र यही हिसाबले अहिले शेरबहादुरले यो गणतन्त्र ल्याए, यो संहिता ल्याए, धर्म निरपेक्ष बनाए, यो चाहिँ यो पुष्पकमल दाहाल प्रचण्ड माओवादीको घोडा चढेर सम्पूर्ण देश नेपालीलाई दुःख दिए। अब इमान्दारी, उहाँको सपना, उहाँको विचार यो नेपालमा चाहिँ यथार्थमा यो तीर बाणको तीर जस्तो लागू हुन्छ भने यो नेपाली काँग्रेस बिपी 12 वर्ष पुरा भएको छ। अब आउने निर्वाचनमा बिपीको विचार, गणेशमानजीको बिपीको सङ्घर्ष, गणेशमानजीको त्याग र सुवर्णजीको जुन त्यो मनी पार्टीलाई दिने सहयोगको हिसाबले यो बिपी काँग्रेस अगाडि बढ्न सक्यो भने होला आउने निर्वाचनमा जनतासँग गएर बीपीको विचारलाई अगाडि बढाएर गणेश मानजीको ल त्याग तपस्या र उसलाई अगाडि बढाएर नेपाली काँग्रेस बीपी अगाडि बढ्न सक्यो। किसनजीको जस्तो ठट्यौलीमा पनि नेपाली जनता खुसी हुन्छन्, त्यही हिसाबले अगाडि बढ्न सक्यो भने आउने निर्वाचनमा यो सङ्घीयता खारेजी, धर्मनिरपेक्षता खारेजी, हिन्दू राष्ट्रको नारा लिएर नेपाली काँग्रेस बीपी अगाडि बढ्यो भने केही न केही सिट चाहिँ राष्ट्रहितको लागि अगाडि बढ्न सक्नेछ र पुरा हुनेछ र दुई चार सिट ल्याएर राष्ट्रिय पार्टी बन्नेछ भन्ने विचार आफ्ना भनाइहरू राख्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल, जय बीपी।
धन्यवाद नेपाली काँग्रेस बीपीका उपसभापति श्री विष्णु प्रसाद ढकालज्यू। त्यसै गरी मन्तव्यकै क्रममा वरिष्ठ उपसभापति गोविन्द प्रसाद शर्माज्यूलाई अनुरोध गर्दछु।
सन्त नेता कृष्णप्रसाद भट्टराईको 12औं स्मृति दिवस कार्यक्रमका सभापति, नेपाली काँग्रेस बीपीका पार्टी सभापति आदरणीय सुशीलमान शेरचनज्यू, ड्यासमा आसीन उपसभापति विष्णु ढकालज्यू, महामन्त्रीद्वय देवेन्द्र पौडेलज्यू, भक्तराज भूषालज्यू, सहमहामन्त्री जैनजी लगायत कार्य सम्पादन समितिका सदस्य इन्दिराजी लगायत केन्द्रीय सदस्यका साथीहरू, तरुण दल, महिला सङ्घ, नेवी सङ्घ, विभिन्न भातृ तथा शुभेच्छुक संस्थाका चाहिँ मित्रहरू र आज वास्तवमा धेरै कुराहरू यहाँ आइसक्यो। धेरै कुरा सबैले वास्तवमा हाम्रा नेताहरूको बारेमा हामीले सबै बुझिराखेकै कुरा छ। बीपी कोइरालाका कुराहरू, किसुनजीका कुरा, गणेशमानजीका कुरा सबैलाई चाहिँ धेरै नेताहरूले त्यो बारेमा व्याख्या पनि गरिसक्नु भएको छ। र अब हामीले वास्तवमा आजको दिनमा जुन हामीले किसुनजीलाई सम्झिराखेका छौँ, त्यो सम्झनामा उहाँप्रति हार्दिक पुष्पगुच्छ अर्पण गर्दै हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट। र सबै साथीभाइले यहाँ पुष्पगुच्छ पनि अर्पण गर्नु। त्यो के हो भन्दाखेरि त्यो हाम्रो एउटा नेताप्रतिको सम्मान र उहाँको त्याग र आदर्श निष्ठा जुन थियो त्यो अनुसार हामी अगाडि बढ्छौँ भनेर आज हामीले कसम खाएको कुरा हो। यो तपाईँहरूलाई म राख्न चाहन्छु। उहाँको जुन किसिमको पार्टीप्रतिको उहाँले राष्ट्रका प्रति, कङ्ग्रेस पार्टीका प्रति, नेपाली जनताका प्रति उहाँले देखाएको बाटोमा आज उहाँलाई सम्झेर तपाईँको बाटोमा हामी छौँ। तपाईँलाई सम्झेर यो राष्ट्रलाई जोगाउनका लागि, यो राष्ट्रलाई बचाउनका लागि, यहाँको राष्ट्रियतालाई बचाउनका लागि, यो देशमा चाहिँ समृद्धि ल्याउनलाई, अहिले आइरहेका चाहिँ यहाँका विकृतिहरू, यहाँ आइरहेको चाहिँ भ्रष्टाचार, अहिले आइरहेको नेताहरूको चाहिँ अहिलेको चाहिँ यो जुन किसिमको चाहिँ ऊ छ, यो सबै सिस्टमलाई अब हामी यसलाई परिवर्तन ल्याउँछौँ भनेर यो पार्टी खडा भएको छ। अगाडि पूर्व वक्ताहरूले पनि भनिसक्नु भएको छ। यो पार्टीका लागि हामीले आफ्ना व्यवहारहरू, आफ्ना आचरणहरू नेताहरूका अगाडि फोटा राखेर नेताहरूका फोटामा माल्यार्पण गरेर तपाईँको विचारलाई हामी पुरा गर्छौँ भनेका छौँ। आज हामीहरू आदरणीय हाम्रा पार्टी सभापति पूर्व मन्त्री सुशीलमान शेरचनज्यूको नेतृत्वमा नेपाली काँग्रेस बीपी अगाडि बढेको छ। हिजो हरिबोल दाईले सुरु गर्नुभयो, उहाँको नेतृत्व थियो। आज अधिवेशन भएर सुशील दाई आउनु भएको छ। पार्टी नेतृत्वमा सबै एकताबद्ध भएर नेताहरूले जुन एउटा बाटो कोर्नु भएको थियो, एउटा सपना देख्नु भएको थियो, बीपी कोइरालाले, गणेशमानजीले, कृष्णजीले, सुवर्ण शमशेरजीले, त्यो सपना पुरा हुन सकेन। त्यो सपनालाई पुरा गर्नका लागि नेपाली काँग्रेस बीपी जन्मेको छ, आज नेपाली काँग्रेस बीपी आएको छ। त्यो कसले पुरा गर्ने त? हामी नेपाली काँग्रेस बीपीका समस्त नेता कार्यकर्ताले पुरा गर्ने हो, तपाईँ हामीले पुरा गर्ने हो। सुशीलमान शेरचनको नेतृत्वमा रहेको चाहिँ केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समितिहरू, भातृ संस्थाहरू, शुभेच्छु संस्थाहरू, आम जनताहरूले चाहिँ यो पार्टीलाई साथ दिएर पुरा गर्ने हो। यो कुरा हामीले भन्दै आएका छौँ। र आज हामीहरू जब मैले सुशील दाईलाई पहिला पनि भनेको थिएँ, उहाँको र मेरो चाहिँ वास्तवमा धेरै पहिलादेखि नै हाम्रो चाहिँ अत्यन्त राम्रो सम्बन्ध पनि हो। त्यसपछि मैले दाईलाई भनेको थिएँ, नेपाली काँग्रेस बीपीलाई साँच्चीकै बीपी कोइरालाले परिकल्पना गरेको काँग्रेस बनाउने हो भने सबै लागौँ, होइन भने यसमा चाहिँ त्यत्तिकै टाइम वेस्ट गरेर अब जे गर्छन् त्यति आउटपुट आउन सक्दैन भने त्यति अर्थ हुँदैन भन्ने कुरा मैले पहिले राखेको थिएँ। र म जहाँ पनि मलाई के लाग्छ भने जुनसुकै क्षेत्रमा होस् त्यो हात हालिसकेपछि त्यसलाई सफल बनाउनु पर्छ भन्ने म आफूभित्रैदेखि नै त्यो किन हो किन त्यस्तो चाहिँ किसिमको एउटा चाहिँ भावना जागृत हुन्छ। मैले धेरै किसिमका अर्गनाइजेसनहरूलाई चाहिँ एउटा चाहिँ सफल टुङ्गोमा पुर्याउनु पर्छ भनेर धेरै साथीहरूलाई चाहिँ भन्दै आएको छु। चाहे सामाजिक अभियान किन हुन्, चाहे सहकारी आन्दोलनका अभियान किन नहुन्, चाहे सानातिना व्यापार व्यवसायका अभियान किन नहुन्, यी अभियान भनेका सबै बीपी कोइरालाका अभियान हुन्, कृष्णप्रसाद भट्टराईका अभियान हुन्। यी सबै अभियानबाट जनतालाई चाहिँ हामीले चाहिँ सुसूचित बनाउने, जनतालाई समृद्धि बनाउने र देशको विकास गर्ने जुन एउटा कल्पना थियो राष्ट्रियता प्रजातन्त्र समाजवाद, बीपी कोइरालाले त्यसै भन्नुभएको होइन। त्यही कुरालाई चाहिँ लिएर, त्यही आचरण र व्यवहारलाई चाहिँ हामीले लिएर हामी अगाडि बढ्यौँ भने नेपाली काँग्रेस बीपी भोलि चाहिँ नेपालको चाहिँ राष्ट्रिय पार्टीको रूपमा यो पार्टी अगाडि बढ्छ। त्यसको लागि हामी सबैले आत्मविश्वासका साथ हामी विश्वास लिएर अगाडि बढौँ। पहिला हामीले आत्मविश्वास लिएपछि अरूलाई निर्धक्क भन्न सक्छौँ। अनि पार्टीमा हामीले चाहिँ साथीभाइहरूलाई चाहिँ देशभरि तपाईँहरूले देखिराख्नु भएको छ, देशैभरिबाट अहिले चाहिँ नेपाली काँग्रेस बीपीमा प्रवेशको एउटा लहरै आएको छ। भौतिक व्यक्तित्वहरू यो पार्टीलाई सम्झेर प्रवेश गरिराख्नु भएको छ। यो पार्टीलाई सम्झेर व्यावसायिक क्षेत्रका कैयौँ व्यक्तिहरू आउनु भएको छ। रिटायर अफिसरहरू, प्रबुद्ध उच्च पदस्थ चाहिँ विशिष्ट व्यक्तित्वहरू यहाँ आउनु भएको छ। राजनीतिक क्षेत्रका व्यक्तित्वहरू आउनु भएको छ। अब कैयौँ युवाहरूले चाहिँ अब हामी नेपाली काँग्रेस बीपीका भातृ शुभेच्छु संस्थामा रहेर काम गर्छौँ भनेर आउनु भएको छ। त्यो सबै कुराहरूलाई चाहिँ हामीले अब यो देशव्यापी रूपमा जसरी यहाँ अगाडि भन्नुभयो साथीहरूले, माघ 7 देखि फागुन 7 सम्मको हाम्रो यात्रा एउटा सफल भयो र हामीले त्यसलाई चाहिँ सातै प्रदेशमा समापन पनि गऱ्यौँ त्यो कार्यक्रम। त्यो बेलामा हाम्रा कति साथीहरूलाई हामीले प्रवेश गरायौँ, कति साथीहरूलाई चाहिँ अहिले देशभरि नै के हो बीपी काँग्रेस भन्ने एउटा बहस चलेको छ। त्यो एउटा उपलब्धिको रूपमा हामीले लिएका छौँ। र अब हाम्रो अर्को कार्यक्रम छ 77 जिल्लाको कार्यक्रम। 50 भन्दा बढी जिल्लामा सङ्गठन विस्तार भइसकेको छ। अब छिटै हामी चाहिँ 77 जिल्लाको चाहिँ 77 जिल्लामा नेपाली काँग्रेस बीपीलाई हामी खडा गर्छौँ। सातै प्रदेशमा हाम्रो एउटा स्ट्रक्चर नर्मल्ली चाहिँ तयार भइरहेको छ, अब कम्प्लिट हुने चरणमा अघि बढेको छ। त्यसपछि गएर हामीले नेपालको चाहिँ 165 सङ्घीय निर्वाचन क्षेत्र, 330 प्रदेश निर्वाचन क्षेत्र, 753 पालिकाहरू छन् यहाँ, 6743 वडा छन्। वडासम्म हामी चाहिँ सङ्गठन विस्तार गर्छौँ। हामीले जनताले हामीलाई खोजिराखेको छ। हामी बीपीको विचार लिएर कृष्णजी सन्त नेताको निष्ठा, सुवर्ण शमशेर गणेशमान सिंह जस्ता नेताहरूले देखाएको बाटो हामी जनतालाई बुझाउन जाँदैछौँ। र हामी भन्दैछौँ नेताहरूले देखाएको आचरण, व्यवहार, सिद्धान्त, मूल्य मान्यता र नेपाली जनताले खोजेको आत्मनिर्भरता, नेपाली जनताले खोजेको विकास, नेपाली जनताले खोजेको रोजगार, नेपाली जनताले खोजेको आर्थिक समृद्धि, नेपाल यस्तो भरिपूर्ण देश छ, त्यसलाई पुरा गर्छौँ भनेर लागिरहेका छ। त्यो कसले पुरा गर्ने? नेपाली काङ्ग्रेसले यहाँ पुरा गरेन, एमाले पुरा गरेन, माओवादीले पुरा गरेन। त्यत्रो जनयुद्ध लडेर आयो, के गर्यो माओवादीले? आखिरी उनीहरू सत्ता हताउने मात्रै खेल रहेछ। सत्ता हताउनलाई यत्र मान्छे मार्नु पर्थ्यो। सबै नेपाली जनताले बुझिराखेका छन्। मधेसमा हामी अस्ति गएर आयौँ, त्यत्रा त्यत्रा आन्दोलन भए, त्यत्रा जनताहरू चाहिँ शहादत प्राप्त गरेका छन्। त्यहाँका जनताहरू पनि एकदम अन्यलमा छन्। र नेपालमा एउटा चाहिँ वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा आवश्यकता छ। त्यो शक्ति भनेको नेपाली काँग्रेस बीपी हो। यसका लागि हामीले जनतालाई बुझाउनुपर्छ र अब हामी सबै ठाउँमा पुग्नुपर्छ। त्यसको लागि हामी तयार भएर होमिएका छौँ। सबै ठाउँमा हामी पुग्यौँ भने, सबै कुरा हामीले बुझायौँ भने र हामीलाई सबैको साथ रहनेछ। यो एउटा चाहिँ यो हामीले चाहिँ परिकल्पना गरेको कुरा जनताको भावनासँग जोडिएको छ। यो कुरालाई हामीले चाहिँ अगाडि लिएर जानुपर्छ र हामी जहाँ जाने सँगसँगै हामीले चाहिँ हामी जहाँ जान्छौँ हरेक कुराहरू हामीले भोलि सङ्गठन विस्तार गरिसकेपछि हाम्रा भातृ शुभेच्छुक संस्थाहरूलाई हरेक कुरामा एउटा आत्मनिर्भर गराउने कुरामा, सामाजिक उद्यमशीलताका कुराहरूमा, हरेक कुरामा हामीले त्यतातिर पनि हरेक ठाउँमा प्रशिक्षण दिएर सबै राज्यका सबै निकायहरूमा कसरी जोड्न सकिन्छ भन्ने कुरा पनि हामीले प्रशिक्षणका माध्यमबाट पनि दिँदै जानुपर्छ। र त्यसपछि जनताको मन जित्न हामी सक्नेछौँ। र त्यो कुरा आज किसुनजीको चाहिँ जुन 12औं स्मृति दिवसको अवसरमा तपाईँ हामी सबै यहाँ जम्मा भएका छौँ र हामी जम्मा भएर यो कुरा हामीले चाहिँ आज उहाँलाई सम्झँदै, किसुनजीलाई सम्झँदै, हाम्रा आदर्श नेताहरूलाई सम्झँदै हामीले यो वचनबद्धता सबैजना समक्ष व्यक्त गरेका छौँ। आज तपाईँ हामी यहाँ चाहिँ जम्मा भइसकेपछि अबबाट गर्ने कुराहरूमा हामीले धेरै कुराहरू केही कमी कमजोरी पनि भएको छ भने यहाँ अगाडि पनि कुरा आए, कमी कमजोरी जहाँ पनि हुन्छ त्यसलाई सुधार गरेर जानुपर्छ। कमी कमजोरीका कुरालाई सुधार गर्दै अब यो पार्टीलाई एउटा राष्ट्रिय पार्टीको रूपमा र अहिले तत्कालै आएको छ स्थानीय तहको निर्वाचन, अब हाम्रो ध्यान केन्द्रित भनेको सबै ठाउँमा हामीले उम्मेदवारहरू खडा गर्नुपर्छ, सबै ठाउँमा हामीले समीकरण गराउनुपर्छ। नेपाली काङ्ग्रेसले चाहिँ शेरबहादुर देउवाले चाहिँ प्रचण्डसँग एलायन्स गर्न मिल्छ भने हामीले केपी ओलीसँग पनि एलायन्स गर्न सक्नुपर्छ। त्यो राजनीतिक चाहिँ कोटा बाँडफाँडको एलायन्सले केही कुरा मूल्य मान्यता र सिद्धान्तको भन्ने कुरा राजनीति छुट्टै कुरा हो, चुनावी राजनीति भन्ने कुरा त्यो छुट्टै हिसाबले चाहिँ जान्छ। चुनावी राजनीतिमा त हामीले देखिहाल्यौँ, अहिले कङ्ग्रेस, माओवादी, एमाले सबै त्यहाँ सिद्धान्त र विचारका भन्दा पनि सत्ता केन्द्रित राजनीति भएको छ। तर चाहिँ यो संसदीय व्यवस्थामा अगाडि पनि कुरा आए, कुनै पनि ठाउँमा हाम्रो प्रतिनिधित्व भएन भने पहिलो कुरा हेरिन्छ सङ्घीय हाउसमा को छ भनेर हेरिन्छ, प्रदेशमा कति छ भनेर हेरिन्छ, मत कति आयो भनेर हेरिन्छ, स्थानीय तहमा कहाँ कहाँ प्रतिनिधित्व छ भनेर हेरिन्छ। यी सबै ठाउँमा नेपाली काङ्ग्रेसको बीपीको प्रतिनिधित्व गराउन अब हामी लाग्नुपर्छ। यसका लागि नेपाल यस्तो देश, यो सुन्दरताले भरिपूर्ण देश छ। वास्तवमा संसारभरिका पर्यटकहरूलाई मात्र यहाँको सभ्यता, यहाँका मठ मन्दिरहरू, यहाँ चाहिँ एउटा नेपाल जाउँ भन्ने किसिमको एउटा शान्तिको सन्देश र यहाँको यो सन्देशलाई हामीले चाहिँ प्रवाह गर्न सक्यौँ भने एकपल्ट विदेशबाट नेपाल घुम्न आउने मान्छेहरूबाट मात्र यहाँको टुरिज्मले चाहिँ धेरै नै चाहिँ फड्को हान्छ, धेरै नै यहाँ चाहिँ रेभेन्यू प्राप्त हुन्छ, यहाँका चाहिँ प्राइभेट सेक्टर त्यत्तिकै शक्तिशाली हुन्छ भने यहाँको सरकारले पनि त्यत्तिकै सफलता हासिल गर्छ।
र देश समृद्ध हुन्छ। त्यो कुरालाई पनि हामीले जोड्नु जरुरी छ। त्यसपछि गएर हामीले चाहिँ उत्पादनमा जोड दिनुपर्ने बेला आएको छ। हरेक कुरा वास्तवमा नेपाली उत्पादन पहिला पहिला उत्पादन भएर जुन बाहिर जुन हुन्थ्यो, अहिले चाहिँ सबै कुरा बाहिरबाट ल्याउने मात्रै। अब तेलको चाहिँ देख्नु भएको छ, युक्रेनमा द्वन्द्व भयो, नेपालमा तेलको भाउ बढ्दैछ। खाने तेल जति सबै युक्रेनबाट ल्याएर यहाँको चाहिँ भटमासको चाहिँ सबै त्यो युक्रेनबाट आउँदो रहेछ। 16 अरब चान्चुनको चाहिँ गत वर्ष आएको छ। ल हेर्नुहोस्, हामीले यहाँ चाहिँ तेल उत्पादन गर्न सकिरहेको छैनौँ। हामीले ल्याउनु पर्ने चिजहरू सबै जबसम्म चाहिँ एउटा देशलाई चाहिँ समृद्ध गराउनको लागि उत्पादनमा हामी लाग्दैनौँ। त्यसो भएको हुँदा हामी सङ्गठनको मजबुत बनाइसकेपछि हाम्रा कार्यकर्ताहरूलाई, हाम्रा नेता साथीहरूलाई केही न केही उत्पादनमूलक काममा जोडेर हामीले चाहिँ सङ्गठनलाई अगाडि बढाउनु छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र धेरै कुराहरू वास्तवमा सबै साथीहरूले राख्नुभएको छ। र आजको दिनमा हाम्रो सबै नेताहरूको चाहिँ एउटा वास्तवमा जुन हामीले यहाँ एउटा कमिटमेन्ट गऱ्यौँ, यसका लागि सबै एकताबद्ध भएर देखिहाल्नु, गुट उपगुटका लडाइँहरूले चाहिँ आज पार्टीहरूको हालत के छ। नेपाली काँग्रेस बिपीमा कुनै गुट उपगुट हुने छैन। नेपाली काँग्रेस बिपी सिङ्गो सुशील मान दाईको नेतृत्वमा नेपाली काँग्रेस बिपी गुट उपगुट भएर चाहिँ रहित पार्टी भएर सबै हामी एउटा हार्मोनी, छुट्टै आत्मीयता विकास गरेर जानुपर्छ। हामीले नेपाली काँग्रेस बिपीको चाहे इकाइको एकजना मान्छे म नेपाली जय नेपाल जय बिपी भनौँ भने हाम्रो साथी भन्ने किसिमको हामीले त्यो एउटा चाहिँ अनर गर्न सिक्नुपर्छ, सम्मान गर्न सिक्नुपर्छ। आफूले सम्मान गऱ्यौँ भने अरूको पनि सम्मान पाउँछौँ हामीले। त्यो कुरा पहिला हामीबाट, त्यो कुरा सुशीलमान दाइले थालनी गर्नु पऱ्यो, मैले थालनी गर्नु पऱ्यो, हामीले थालनी गर्नु पऱ्यो। हजुर हामीले थालनी गरेपछि अनि बल्ल अरूले पनि थालनी गर्छन्। यो कुरालाई चाहिँ हामीले पहिला पहिला हाम्रा नेताहरूका भेटघाटबाट पनि हामीले भिपी कोइरालालाई भेट्दा, किसुनजीलाई भेट्दाखेरि यहाँ जमलमा अफिस थियो, उहाँको कुपन्डोलमा पनि गएर भेटघाट गऱ्यौँ। उहाँको कस्तो स्वभाव थियो गणेशमानजीको, सबै ती कुराहरूबाट पनि अब अहिलेका नेता जस्तो चाहिँ कसले कति लिएर आयो, यो विकृतिको यो अहिले छुट्टै कुरा हो। यी सबै अनुभव हामीले गरिसकेका छौँ। हामीले विभिन्न ठाउँमा बसेर त्यसको अनुभव गरेर अब यसबाट पार लाग्दैन भन्ने निष्कर्ष निकालेर यो पार्टीलाई अगाडि बढाउन हामी तम्सिएका छौँ। यसको लागि सबैजना एक भएर लागौँ भन्दै अब आगामी दिनमा हामीले चाहिँ हाम्रा भातृ शुभेच्छु संस्थाहरू धेरै युवाहरूलाई हामीले चाहिँ यो पार्टीमा भित्राउनु छ, धेरै श्रमिकहरूलाई यो पार्टीमा हामीले भित्राउनु छ, यहाँको ट्रेड युनियनलाई बलियो गराउनु छ, धेरै महिला दिदीबहिनीहरूलाई हामीले यहाँ यो पार्टीमा भित्राउनु छ, धेरै बौद्धिक व्यक्तित्वहरूलाई यो पार्टीमा भित्राउनु छ र यो पार्टीलाई बलियो पार्टी बनाएर एउटा राष्ट्रिय स्तरको पार्टी, प्रदेश स्तर, पालिका स्तर तिनै तहमा प्रतिनिधित्व गर्ने पार्टीको रूपमा यसलाई अगाडि बढाउँ भन्ने कुरा राख्दै आज जुन हामीले चाहिँ सन्त नेता कृष्णप्रसाद भट्टराईजीको स्मरणमा तपाईँ हामी भेटघाट भएर जुन एउटा चाहिँ आदान प्रदान गऱ्यौँ, उहाँप्रति स्मरण गऱ्यौँ, श्रद्धासुमन व्यक्त गऱ्यौँ र यसबाट हामी चाहिँ सबैजना, र म यहाँहरूलाई के पनि भन्न चाहन्छु भने यहाँ अगाडि सामाजिक सञ्जालका पनि कुरा आए। सामाजिक सञ्जालमा पनि पार्टीको कार्यक्रम एउटा भएको छ भने सबैले त्यसलाई फरवार्ड गर्ने, सेयर गर्ने र आफ्नो साथीमा त्यसलाई प्रवाह गर्नुपर्छ। त्यो दुई चारजनाले हालेको कुरा दुई चार सयमा पुग्यो भने दुई चार सयले हाल्दा दुई चार लाखमा पुग्छ, लाखले हाल्दा करोडमा पुग्छ। त्यो कुरालाई पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ। मैले अस्ति एउटा चाहिँ त्यो पेजमा चाहिँ सुशील हामीहरू पर त्यो जुन राखिएको थियो त्यो मैले अस्ति हेर्दाखेरि 25,000 चान्चुन मान्छेले त्यसलाई चाहिँ हेरिसकेका रहेछ। त्यो अहिले बुस्ट पोस्ट भनेर पनि आउँछ। कतिपय कुराहरू हामीले त्यो पहिचान पनि दिनु जरुरी छ। कस्ता मान्छेहरूले चाहिँ यो गरिरहेछन्, यिनीहरूको के छ, यिनीहरूको आचरण व्यवहार के छ भनेर पनि मान्छेले हेरिरहेको हुन्छ बाहिर।
हामीमा पनि केही कमी कमजोरी छ भने हामी सुधार गरेर अगाडि जानुपर्छ र यो पार्टीलाई वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा र नेपाललाई भोलि सम्पूर्ण राजनीति हाँक्ने पार्टीको रूपमा हामीले चाहिँ अगाडि बढाउन सकौँ भन्ने कुरा पनि राख्न चाहन्छु र म आफ्नो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय नेपाल बीपी।
धन्यवाद। नेपाली काँग्रेस पिपीका वरिष्ठ उपसभापति गोविन्द प्रसाद शर्माज्यू। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सन्त नेता कृष्णप्रसाद भट्टराईको 12औं स्मृति सभामा उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै म कार्यक्रम सञ्चालक तपाईँहरूमा बिदा हुनु पूर्व यस कार्यक्रमका सभापति तथा नेपाली काँग्रेस पिपीका सभापति पूर्व मन्त्री श्री सुशीलमान शेरचनज्यूलाई यस आफ्नो भनाइसहित सभा विसर्जन गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय बीपी।
सन्त नेता कृष्णप्रसाद भट्टराई ज्यूको 12औं स्मृति दिवस आज हामीले कृष्णप्रसाद भट्टराईज्यूको यो स्मृति दिवस किन मनाउनु पर्यो, के का लागि मनाउनु भने हामी हिजो नेपाली काङ्ग्रेसमा थियौँ। हाम्रा नेता हुन्, हाम्रो भट्टराईजीसँग हाम्रो रगतको नाता नभए पनि सिद्धान्तको नाता थियो, राष्ट्रियता, प्रजातन्त्र र समाजवादको नाता थियो। हामीले मान्दै आएका हिजो नेता हुन्, हाम्रो अभिभावक थियो। त्यसकारण हामीले कृष्णजीको चाहिँ आज 12औं स्मृति दिवस मनाउनु पर्यो। हामीले आज तिनवटा तस्बिर राखेका छौँ। नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेश मान सिंह, सुवर्ण शमशेर, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला लगायत अनगिन्ती नेताहरू, संस्थापक नेताहरू थिए। यद्यपि हामीले आज तिनवटा मात्रै तस्बिर यहाँ राख्न पाएका छौँ। हामीले बिस्तारै यो तस्बिरहरूको पूर्णता हामीले दिइँदैछौँ पार्टीमा। किन भने हामी बिपीवाद हो, किन भने हामी राष्ट्रियता, प्रजातन्त्र, समाजवादमा हामी विश्वास गर्दछौँ। बिपीकै विचारमा, बिपीकै नीतिमा, बिपीकै सिद्धान्तमा हामी हिँडिरहेका छौँ। त्यसकारण हामीले आज कृष्णजीको 12औं स्मृति दिवस मनाउँदैछौँ। धेरै कुरा साथीहरूले भनिसक्नु भएको छ। कृष्णजी बडो सरल मान्छे हो, बडो सरल मान्छे हो, तर उहाँ विचारको धनी मान्छे हो। उहाँको विचार यति उच्च विचार थियो। मलाई थाहा छैन तपाईँहरू कतिजनाले सङ्गत गर्नुभयो। म त बाल्यकालदेखि नै बिपी गणेशमान किसुनजी सुवर्णजीको काखमा बसेँ। धेरै माया गर्नुहुन्थ्यो मलाई, किनभने मेरो पिताजीको कारणले हो। त्यसकारण मैले धेरै नजिकबाट किसुनजीलाई चिनेको छु। उहाँ अघि ईश्वरी दाईले भन्नुभयो जस्तो सङ्गठनकर्ता नेता चाहिँ होइन, त्यो सही कुरा हो। उहाँको विचारको नेता हो। उहाँले दिने विचार हो। उहाँ धेरै गम्भीर मुद्दा पनि उहाँले हँस्यौली ठट्टामा मजाकमा लिनुहुन्थ्यो, तर उहाँले त्यो समस्यालाई त्यसरी नै सहज तरिकाले चाहिँ निराकरण गर्न सक्ने क्षमता भएको नेता हो। प्रत्येक कार्यकर्तासँग उहाँ चाहिँ भिज्न सक्ने नेता हो। प्रत्येक कार्यकर्तालाई उहाँ हप्काउनु पनि पछि नपर्ने नेता हो। उहाँ बडो नराम्रोसँग हप्काउनुहुन्थ्यो, तर कुनै पनि कार्यकर्ता उहाँसँग चिरिन्थेन। ती उहाँका शब्दहरूलाई सायद त्यो साथीहरूले आशीर्वादै ठान्थ्यो होला। त्यसकारण उहाँको एउटा विशेषता थियो। उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय नेताहरूलाई खेलाउन सक्ने नेता हो। भारतका नेताहरूलाई त धेरैलाई खेलाएको नेता हुनुभयो। मलाई याद छ 46 साल पछि उहाँ प्रधानमन्त्री हुनुभएपछि भारतको भ्रमणमा जाँदाखेरि त्यहाँको प्रधानमन्त्री बीपी सिंह थियो, अटल बिहारी वाजपेयी त्यहाँ सांसद सदस्य थियो। तर उहाँले कस्तो सजिलोसँग उहाँले अँगालो मारेर हिँड्नुभएको मैले टिभीमा देखेको थिएँ। त्यहाँ पत्रकार सम्मेलनमा किसुनजीलाई प्रश्न गर्दै थियो, नेपालबाट भारतीय सेनामा पहाडिया मात्रै पठाउँछ, मधेसी किन लिँदैन पठाउँदैन भन्ने प्रश्न राखेको थियो। किसुनजीले के भन्नुभयो, भारतको प्रधानमन्त्रीलाई सँगै राखेर यति सरल जवाफ दिनुभयो, यो प्रश्न त तिम्रो प्रधानमन्त्रीलाई सोध्ने हो, म त दिने हो, लिने त यिनी हो, यिनलाई सोध भनेर उहाँले चाहिँ त्यसरी त्यहाँको भारतको पत्रकारलाई नष्ट नष्ट बनाइदिनु भएको थियो। त्यो किसिमको तुरुन्त उहाँको रियाक्ट हुन्थ्यो कुनै पनि प्रश्नको जवाफमा। त्यो किसिमको क्षमतावान नेता हुन्। तर के हो भने उहाँ जीवन नै साधकी हो। उहाँले जीवनमा राष्ट्रता प्रजातन्त्र समाजवादको लागि उहाँले विवाह पनि गर्नु भएन, सङ्घर्षै सङ्घर्ष गर्नुभयो। काङ्ग्रेसका नेताहरूमा सबभन्दा धेरै जेल जीवन बिताउनु भएको नेता हुन्। अघि हाम्रो महामन्त्री देवेनजीले भन्नुहुन्थ्यो, उहाँको एउटा अद्भुत क्षमता थियो प्रजातन्त्रप्रति, उहाँको एउटा विश्वास, आस्था र भरोसा थियो। यी नेताहरू लगायत काङ्ग्रेसका हिजोका नेताहरू, आज धेरै नेता बितिसके, यी नेताहरूको कारणले गर्दाखेरि आज काङ्ग्रेस झिटझिट भएर बाँचिरहेको छ। आज कता काङ्ग्रेस छ भने यी नेताकै then छ, वर्तमान नेताको कुनै then छैन। यी नेताहरूको नीति विचार सिद्धान्तलाई बीपी काङ्ग्रेसले लिएर हिँडेको हो। त्यसकारण जीवनमा मान्छे के हुँदो रहेछ भने जीवनमा कहिले कहिले ठिटा हुँदाखेरि या अधवयसी हुँदा या वृद्ध हुँदाखेरि कहिले कहिले गल्ती हुँदो रहेछ, जतिसुकै ठुलो नेता बने पनि। तर त्यो सम्बन्ध टुट्नु हुँदैन। म यहाँ साथीहरूलाई सम्झाउन चाहन्छु, हामीका साथीहरू के भन्छ, गिरिजाप्रसाद सुशील कोइराला भने सुन्नै चाहँदैन भन्छ। होइन होइन, बीपी काङ्ग्रेस आज के गर्दैछ स्मरण रहोस् साथीहरू, हामीसँग कुनै नातै नभएको राजा ज्ञानेन्द्रलाई हामी बोकेर हिँड्दैछौँ राज संस्थाको निम्ति। किनभने बिपीले राज संस्था चाहिन्छ भने भएर आज हामी ज्ञानेन्द्रलाई राज संस्थामा राख्न हामी चाहिँ स्थापित गर्न हामी हिँडिरहेका छौँ आन्दोलनमा। जसले यो देशमा प्रजातन्त्र अपनष्ट गरे, जसले काङ्ग्रेस भन्ने शब्द सुन्न चाहन्थेन, तर हामी प्रजातन्त्रवादी भएको हुनाले यी त्यस्ता तिता कुराहरू बिर्सनुपर्छ भन्ने यिनै नेताले हामीलाई दिएको छ। गलती कुराहरू बिर्सनुपर्छ प्रजातन्त्रवादीहरूले। त्यसकारण म के भन्छु भने गणेशमान किसुनजी कोइराला परिवारै होमिया छ प्रजातन्त्रको लागि, त्यो बिर्सनु हुँदैन इतिहास। गणेशमानजीको परिवार पुरै हो, एउटा धनाढ्य परिवार हो। धनाढ्य गणेशमानजीको आफ्नै बाउ दरबारको चाहिँ एउटा राम्रै पदमा चाहिँ जागिर खाएर बसिरहेको बेलामा गणेशमानजीले प्रजा परिषदबाट चाहिँ जनताको निमित्त विद्रोह गरेको नेता हुन्। सँगै साथ दिने को हो भने उनको धर्मपत्नी हो, सँगै साथ दिने उनको छोरा प्रकाशमान सिंह हो। त्यो इतिहास त छ नि। त्यस्तै कोइराला परिवारका सबै नारी समेत महिला समेत पनि होमिएका छन्। जीवनमा चाख भए विश्वेश्वर प्रसाद कोइराला जीवनमा नमरुन्जेल यो देशको प्रजातन्त्र प्रधानमन्त्री बन्ने व्यक्ति नेता हो नि त। तर जनताको लागि उनीहरूले खाएन, जीवनमा बरु कष्ट खाए, दुःख पाए, जेल गए, घाँटीमा क्यान्सर भयो, राजाले छोडेन उपचार गर्न। अन्तर्राष्ट्रियले छिमेकी भारत दक्षिणबाट चाहिँ प्रेसर आएपछि बल्ल राजा वीरेन्द्रले उपचार गर्नुको लागि सोच बनाएर चाहिँ डाक्टर मिनेन्द्र रिजाललाई चाहिँ पठाएको उनको बारेमा बुझ्नलाई। त्यसकारण राज संस्थालाई हामीले लिइरहेको छ भने हाम्रै नेता गिरिजाप्रसाद कोइराला, हाम्रै नेता सुशील कोइरालालाई हामीले लिनु नहुने अथवा फोटो राख्नु नहुने कारण के हो? म अचम्म लाग्छ हाम्रो साथीहरूबाट। सामाजिक सञ्जालमा व्यापक हाम्रै केन्द्रीय सदस्यहरू लेखिरहेको हुन्छ, अहिले कम छ, अहिले त्यो बन्द गर्नुपर्छ भन्ने मेरो भनाइ। केही चित्त बुझेन नेतृत्ववर्गसँग भने यही आउने पार्टी अफिसमा आएर कोठामा बसेर छलफल गर्ने ठिक छ नि। तपाईँले यो गर्नुभएको ठिक छैन, हामीलाई पनि हाम्रोबाट पनि गल्ती हुन्छ, सच्याउने मौका तपाईँले दिनुपर्छ। तर सामाजिक सञ्जालमा लेख्नु हुँदैन, हुँदै हुँदैन यो कुरा। किन सामाजिक सञ्जाल तपाईँ हामीले मात्रै हेर्दैन, त्यो अर्को काङ्ग्रेसले पनि हेरेको हुन्छ, सामाजिक सञ्जाल वामपन्थीले पनि हेरेको हुन्छ, सामाजिक सञ्जाल राप्रपाले पनि हेरेको हुन्छ, देशका कर्मचारीहरूले हेरिरहेको हुन्छ। त्यसले एउटा गलत इम्प्रेसन पार्टीको बारेमा दिइरहेको हुन्छ। यो कुरा टोटल्ली बन्द हुनुपर्छ भन्ने म साथीहरूमा आग्रह गर्छु। किसुनजीको बारेमा भन्ने हो भने तपाईँको हेर्नुहोस्, उहाँको सानोदेखि जिन्दगी, उहाँले कत्रो कत्रो 46 सालमा, कत्रो 46 सालको आन्दोलनपछि कत्रो गाह्रो भयो होला उहाँलाई। राजा जो शक्तिशाली राजालाई संविधानभित्र बाँध्नुपर्ने, एकातिर वामपन्थीहरूलाई लिएर हिँडेको छ, एकातिर त्यो उग्रवादी वामहरू पनि छ त्यो कमिटीमा तपाईँको मानव अधिकारहरू छ, सबैको कुरा चित्त बुझाएर सबैलाई ल्याएर 6 महिनाभित्र संविधान बनाएर समयभित्र निर्वाचन सम्पन्न गरेको छ। त्यो गर्नलाई उहाँलाई कति प्रेसर थियो होला। आज मैले अनुभूति गर्दैछु यो पार्टीको सभापति भएपछि म तपाईँको कति गाह्रो थियो होला। त्यो त यो एउटा पार्टीको मात्रै कुरा थियो, त्यो राष्ट्रको कुरा थियो। राष्ट्रभित्रका विभिन्न पार्टीलाई लिएर राजा समेतलाई मनाउनु पर्ने कुरा थियो। छिनछिनमा राजा दरबारले त्यतिखेर नमानेको कुरा हामीले सुनिरहेको थियो किसुनजीले संविधान बनाउँदाखेरि। त्यही पनि उहाँ एउटा सफल प्रधानमन्त्री हुनुभयो। जनतालाई 46 47को संविधान समयभित्र दिन उहाँ सफल हुनुभयो, राजासहितको, संवैधानिक राजासहितको। र उहाँ प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बने समयमै उहाँले निर्वाचन गर्नुभयो। दोस्रो पटक उहाँ प्रधानमन्त्री हुनुभयो। पार्टीको आन्तरिक विवादको कारणले गर्दाखेरि उहाँले पूर्णता शासन चलाउन सक्नु भएन र त्यसपछि गिरिजाबाबु आउनुभयो। अघि देवेनजीले भन्नुभयो कि गिरिजाबाबुले अन्तर्घात गर्यो, सुशील कोइराला लगाएर भन्नुभयो उहाँले। अब धेरै हदसम्म त उहाँको कुरा ठिकै हो, तर त्यसरी डाइरेक्टली भन्नु चाहिँ अलिक राम्रो हुँदैन त्यो चाहिँ। यद्यपि उहाँले भनेको जस्तै हो, त्यस बेलामा चुनाव लड्दाखेरि पनि किसुनजी एउटा कारण त योगप्रसाद उपाध्यायजीको कारणले हारे हो, उहाँ गृहमन्त्री हो, चुनाव परिचालन गरेको व्यक्ति उहाँ हो यो बानेश्वर क्षेत्रमा। दोस्रो कारण चाहिँ अन्तर्घातकै कारण हो, त्यसमा दुई मत छैन होइन। तापनि उहाँले आम आफ्ना पार्टीका कार्यकर्तालाई उहाँले कारवाही गर्दैन, साथीहरूले गर्नुपर्छ भन्दा गर्दैन भन्ने कुरा उहाँको महानता, पार्टीको अभिभावक भएको हुनाले उहाँको एउटा महानता उहाँको थियो। त्यो उहाँले चाहिँ नि सबैलाई चाहिँ आम माफी दिनुभयो कार्यकर्ताहरूलाई। तर त्यति बेलासम्म के भइसकेको थियो भने पार्टीमा चाहिँ यो एउटा समूह, विकृति ल्याउने समूह चाहिँ प्रवेश भइसकेको रहेछ भन्ने हामीले।